राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि।
मलाई पहिलोचोटि छातीमा गोली हान्ने मौका मैले पाऊँ कि म हान्छु कि खान्छु।
यो नागरिक सरकार हो भनिएको छ, तर अहिलेको मन्त्रीमण्डलमा त सबै अमेरिकी दलका मान्छेहरू छन् त।
हामीले कुरो चपाएर बोल्न हुँदैन, छेडेर कुरा गर्नुपर्छ। आफ्नो विज्ञापन गर्ने, राजाको कुरो गर्दै नगर्ने।
कसैलाई बाघ बन्नु परेको छ, कसैलाई सिंह बन्नु परेको छ। हामीलाई न बाघ बन्नु परेको छ न सिंह बन्नु परेको छ, हामीलाई त मान्छे बन्नु परेको छ।
तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन।
बरम न राज्यम न कुराज राज्यम भन्ने छ। बरम न राज्यम, बरु राज्यै नहोस्, कुराज्य हुनुभन्दा चाहिँ राज्यै नहोस्।
मेरो रगतमा देशको रगत बग्छ, भ्रष्टाचारी होसियार।
देशलाई राजावादी र गैर राजावादी भएर छुट्याउनु हुँदैन। राष्ट्रवादी नै पर्याप्त छ, राजा राष्ट्रभित्रै हुनुहुन्छ।
नेपाल दुई ठूला ढुङ्गा बीचको तरुल हो, जसले सन्तुलन गुमायो त्यो चकनाचुर हुन्छ। उत्तर र दक्षिणसँग न झुक्नु न ठोकिनु, बुद्धिले टिक्नु भन्नुभएको छ। आज के हो हाम्रो देश? यही दिव्य उपदेश केपी ओलीले थाहा पाइदिया भए, चीनको सैनिक परेडमा सहभागी नभइदिएको भए आज देशको हालत अर्को हुन्थ्यो।
यहाँ हामीहरूले माओवादी भोग्यौँ, गान्धीवादी भोग्यौँ, अब लुसिफरवादी आउँदैछन् धेरै टाढाबाट। भोलि विदेशीले डढाल्नामा लात हान्छ, त्यतिखेर थाहा हुन्छ यो आन्दोलनको पछाडि बालेन शाह प्रचण्ड र रविको संलग्नता छ। हामी अमेरिका र चीनको द्वन्द्वमा फस्दैछौँ। यो फसाउने भनेको
हामीले त छिमेकीसँग लड्यो भने हालत के हुन्छ भन्ने कुरा हिजो भेनेजुएला हेरे भयो। बिना कसुरमा अर्को कसैले उस्काएको भरमा छिमेकीसँग लड्न गयो भने के हालत हुन्छ भन्ने युक्रेनबाट सिके हुन्छ नि त। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भयो। Ncell, 4G, Melamchi, Giribandhu tea estate, भुटानी शरणार्थी, त्यति मात्र होइन, भिजिट भिसा प्रकरणका नाइकीहरू आज खुलम खुला हिँडिरहेका छन्। यहाँ प्रधानमन्त्रीको कुर्सी परिवर्तन गरेर देश बन्दो रहेछ त। देश बन्नका लागि सिस्टम चाहिँदो रहेछ, सिस्टम चाहिनका लागि संविधान नयाँ चाहिएको छ।
शहीद बन्नु पर्यो भने जिन्जी भाइहरूलाई मेरो अनुरोध, डाक्टर रामप्रसाद उप्रेती भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो विद्यार्थी निकोलास भूषाल, तपाईँहरूले सोच्नुभयो होला यो चान्चुने केटो सरकारले झुकाइदियो।
यो देशमा कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही घन्टी छन्, कोही हर्क छन्, कोही बालेन छन्, कोही के छन्, यहाँ नेपाली नै भेट्दिनँ म अहिले। हरेक बोटमा पैसा छ, हरेक झाडीमा पैसा छ, हरेक माटोमा पैसा छ। चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै वादी होस्, चाहे जोसुकै होस्, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ। जति पनि नयाँ नयाँ साथीहरू आउनु भएको छ, कोही सिआइएको एजेन्ट बनेर नआउनु होला, कोही अन्त्यको एजेन्ट बनेर नआउनु होला, कोही एमआई6को एजेन्ट बनेर नआउनु होला, कोही युरोपियन एजेन्टको युनियनको एजेन्ट बनेर नआउनु होला। तिम्रा बा, मेरा बा, हाम्रा हरेकका हजुरबाहरू मिलेर दुनियाँसँग लडेर बचाएको देश हो। अहिले तिमी विदेशी गुलाम गर्न जान्छौ भने तिम्रो पनि यो देशमा करियर छैन। यहीबाट चेतावनी दिन चाहन्छु, तिमीहरूसँगको लडाइँ होइन साथी हो, हाम्रो लडाइँ भनेको अमेरिकी साम्राज्यवादसँगको। अब हिजोसम्म हामी जन्मेका थिएनौँ र भ्रष्टाचार गरिस् होला, हिजोसम्म जेन्जीहरू आएका थिएनन्, गद्दारी गरिस् होला। अब पुनः यो देशलाई कसैले भ्रष्टाचार गर्न खोज्छ, गद्दारी गर्न खोज्छ र यो देशलाई एकदम खतम बनाउन खोज्छ भने त्यसको लागि कालको पनि काल, महाकाल बनेर हामी आउनेछौँ।
मैले चाहिँ नि मेरो आन्दोलन सफल भएर म प्रधानमन्त्री भयो भने म यसो गर्छु त्यो भन्ने होइन। हाम्रो साथीहरूको कुरै त्यही छ। म प्रधानमन्त्री भएँ भने, मैले सत्ता सम्हाल्न सकेँ भने नेपाल राष्ट्रको निर्माण, नेपाली राष्ट्रियताको विकासको लागि काम गरेको कि प्रधानमन्त्री बन्नलाई हो? अहिले जेन्जी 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 भन्छन्। अघि युवा राजाहरू थिए कि थिएन त नेपालमा? को कस्ता थिए, कसको पालामा के भयो? Gen Z for monarchy, monarchy in the making of Nepal. राजा कि राष्ट्रपति भनेर जनमत सङ्ग्रह गर्ने पक्षमा म चाहिँ छैन। जनमत सङ्ग्रहलाई म मान्दिनँ। म जातीय छुवाछुत मान्दिनँ, तर राजनीतिक छुवाछुत म मान्दछु। ठुल्ठुला यज्ञ गर्ने अनि राष्ट्रपतिलाई ल्याउने मान्छे गणतन्त्रको विरोधी, राजतन्त्रको हिमायती, अनि हिन्दू अधिराज्यको स्थापना, अनि त्यही चाहिँ लथालिङ्ग भएका ती बिटोलिएका मान्छेहरूलाई ल्याएर दीप प्रज्वलन गराउने। बाघको शिकार गर्नलाई भुइँमा बसेर गोली हान्ने होइन, मचानमा, मचान पनि कहाँ भन्नु रुखमाथि। त्यस कारणले हाल श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट जुन नीति बक्स भएको छ त्यो अनुसार हामी चल्नुपर्छ। संवैधानिक राज संस्था, अहिले हामीले राज संस्थै भनौँ, राजतन्त्र नभनिराख्नु।
धेरैले भन्छन् हामीलाई काटेर हत्या गरेर पृथ्वीनारायण शाहले राज्य निर्माण गरेका हो, काटेको हो, र फेरि पनि काटिन्छ जसले देश टुक्र्याउँछु भन्छ। युद्ध हेलिकप्टरमा झुन्ड्याएर लगेको दृश्यमा पनि ताली बजाएर गीत गाएर रमाइरहेका थिए भेनेजुएलियनहरू। ती भवनहरू नजलाउनु पर्थ्यो, भवनभित्र भएकाहरूलाई जलाउनु पर्थ्यो। अहिले पनि अर्थमन्त्रीले डिजेल गाडीलाई पेट्रोल, पेट्रोल गाडीलाई डिजेल बनाएर भित्र छिराइरहनु भएको छ। तपाईँ र मैले लिएर गएको कुनै पनि एउटा निवेदनमा एउटाको नाम लेखेको रहेछ, सर्लक्क काटेर अर्काको नाम लेखिदिएको छ भने त्यो दर्ता हुँदैन, रित पुग्दैन। म्यादी साथीहरूलाई अब कहिले तपाईँ रिक्रुट गर्नुहुन्छ, कति दिनको तालिम दिनुहुन्छ, तालिम बिना फिल्डमा मर्न पठाउनुहुन्छ? म्यादी प्रहरीलाई मार्न खोज्दैछ सरकारले, मार्न नपठाउनुहोस्। उनीहरूलाई कम्तीमा पनि 2 महिनाको तालिम नदिइकन फिल्डमा पठाउनुहुन्न। देशैभरिका युवा साथीहरू म्यादी प्रहरीमा भर्ना हुन नजानुहोला, तपाईँलाई मार्न पठाइँदैछ। तालिम चाहिन्छ कम्तीमा 2 महिना। भेनेजुएला बनाउन खोज्नेहरू छन् त। प्रधान न्यायाधीश भइसकेकोले कानुन नबुझेको हो त भन्नुहोला, नबुझेको हो। उहाँको जीवनभरिको अनुभव भनेको केवल आदेश दिने हो, घमण्ड प्रस्तुत गर्ने हो, त्यो बाहेक अर्को कुनै अनुभव छैन। आफ्नो पाकेटमार आफै छान्न पाउने मात्रै चुनाव हो, आफ्नो पाकेटमार आफै छान्न पाउने चुनाव हो। अहिलेको सरकारले गराउने चुनाव भनेको नेपाली सेनालाई कमजोर बनाउने हो।
देश निर्माण गर्ने मानिसलाई हरेक वर्ष फोटो राखेर थुक्ने सम्मको काम हुँदा पनि हामीले चुपचाप हेरेर बसिराख्नु पर्यो। विश्वमा एउटा मात्रै देश त्यस्तो थियो जुन राजाले देश बनाएको, त्यही राजाको वंशजले शासन गरेको देशको रूपमा नेपाल थियो। आत्महत्या गर्न हिँडेकाहरूलाई हात समातेर फर्काएर घरमा ल्याउने काम चाहिँ नि अब हामीले गर्नुपर्छ। सबै देशभक्त राष्ट्रवादीहरूले, सबै राजनीतिक दलहरू जसले हिजो बाटो बिराउनु भयो उहाँहरूलाई सच्याउने सुध्रिने अवसर दिनुपर्छ।
समुपस्थित सम्पूर्ण महानुभावहरू, आज म पृथ्वी पथको बारेमा व्याख्या गर्दिनँ र नेपालको वर्तमान असहज परिस्थितिको उत्पत्तिको कारण र यसको निराकरणको उपायको बारेमा पनि म बोल्दिनँ। यो बारेमा मैले बोल्दै आएको, बोल्दै पनि रहनेछु र यो बारेमा कुरा सुन्न चाहनुहुन्छ भने भोलि 12 बजे अनामनगरको डालो रेस्टुरेन्टमा आउनुहोस्। 26 गते 12 बजे दिल्ली बजारको भोजन गृहमा आउनुहोस्। त्यसमा मैले केही कुराहरू बोल्नेछु र म के सल्लाह गर्न चाहन्छु भने अहिले पृथ्वी जयन्ती मात्रै होइन, राजाको बारेमा, धर्मको बारेमा, राष्ट्र राष्ट्रियताको बारेमा नेपाल अधिराज्यभर व्यापक रूपले कार्यक्रमहरूको आयोजना गर्नुपर्छ। ढुङ्गा हान्ने साथीहरूले ढुङ्गा हानिरहोस्, प्लान गर्ने साथीहरूले प्लान गरिरहोस्, अन्तर्क्रिया गर्ने साथीहरूले अन्तर्क्रिया गर्दै रहोस् र व्यक्तिगत रूपमा, सामूहिक रूपमा र संस्थागत रूपमा हामीले पहल गर्नुपर्छ। जिल्ला जिल्लामा, ठाउँ ठाउँमा यसको बारेमा सल्लाह भइरहेको छ, कार्यक्रमहरू पनि भइरहेका छन् र हामीहरू त्यहाँ गइदियो भनेदेखि स्थानीय महानुभावहरूलाई धेरै ऊर्जा बढ्छ, त्यो काम गर्नुपर्छ। र गत साल पुस 27 गते हामीले गोर्खामा बडो ठुलो एउटा पर्वको रूपमा पृथ्वी जयन्ती मनायौँ। यस सन्दर्भमा यो साल म पुस 27 गते नुवाकोट जाँदैछु। उज्जवल सिंह ठकुरीले त्यसको चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ। त्यसपछि माघे सङ्क्रान्तिपछि म विराटनगर जान्छु। निता शाक्यले त्यसको बारेमा चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ र बिर्ता मोडमा सोना गेलालले चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ। त्यसै गरिकन दमकमा पनि साथीहरूले चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ। जनकपुरमा मानव सेवकले चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ। वीरगञ्जमा नरेशबहादुर सिंहले चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ। त्यस्तै भरतपुरमा पनि साथीहरू लागिराख्नु भएको छ। त्यसकारण माघको 15 गते भित्रमा काँकडभित्तादेखि नारायणघाटसम्म मेरो भ्रमण हुनेछ। म कुनै ठाउँमा गएर कसैको भात खाएको मान्छे पनि होइन, कसैको चिया खाएको मान्छे पनि होइन। आफ्नै खर्च खाएर जाने, आफ्नै खर्च खाएर आउने।
त्यहाँ बस्दाखेरि साथीहरूले एक दुई छाक भात खुवाउला, त्यो कुरो भिन्दै हो। त्यस सम्बन्धमा मैले के बोल्छु त? मैले चाहिँ नि मेरो आन्दोलन सफल भएर म प्रधानमन्त्री भयो भने म यसो गर्छु, त्यो भन्ने होइन। हाम्रो साथीहरूको कुरै त्यही छ। म प्रधानमन्त्री भएँ भने, मैले सत्ता सम्हाल्न सकेँ भने यस्तो भने नेपाल राष्ट्रको निर्माण, नेपाली राष्ट्रियताको विकासको लागि काम गरेको कि प्रधानमन्त्री बन्नलाई हो? त्यस कारण मैले बोल्ने कुरा के हो भने प्रोसेस अफ नेपालाइजेसन, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो, त्यो बोल्ने पहिलो चरणमा। अनि जेनजी फर मोनार्की, युवाहरू राजतन्त्रको लागि, monarchy in the making of Nepal, नेपालको निर्माणको लागि राजतन्त्र, यो तिनवटा कुराको त्यसको सप्रसङ्गै व्याख्या गर्नेछु मैले, साङ्गो पाङ्गो व्याख्या गर्नेछु। बढीमा 1.5 घन्टा, कम्तीमा 1 घन्टाको भाषण गर्नेछु मैले। 3 चरणको कुरा मैले फेरि भन्छु। यो कुरा अहिलेको युवा बाबु नानीहरूले बुझ्नुपर्छ, ज्येष्ठ नागरिकहरूले पनि बुझ्नुपर्छ। हामीले यो कुरो आत्तोपत्तो छैन। प्रोसेस अफ नेपालाइजेसन, नेपाल राष्ट्रको विकास, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो। अहिले जेन्जी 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 भन्छन्। अघि युवा राजाहरू थिए कि थिएन त नेपालमा? को कस्ता थिए, कसको पालामा के भयो? Gen Z for monarchy, monarchy in the making of Nepal, 3 चरणको कुरा मैले बोल्नेछु। त्यस कारणले अब हामीले गर्न पर्ने कुरा यो हो। त्यसकारण पुस महिनाभित्रमा हामीले होमवर्क गर्नुपर्छ। माघ 15 गतेभित्र नेटवर्क गर्नुपर्छ। माघको 16 गतेदेखि फिल्ड वर्क गर्नुपर्छ। यति भनेपछि मैले के भनौँ तपाईँहरूलाई, पुस महिनाभित्रमा होमवर्क गर्ने, होमवर्क नगरिकन नेटवर्क गर्न हुँदैन। माघको 15 भित्रमा नेटवर्क गर्ने नेपाल अधिराज्यभर, माघको 16 गतेपछि फिल्ड वर्क गर्ने। जस्तै म डुल्छु, साथीहरू कोही चाहिँ पश्चिमतिर जानुहोस्, कोही उत्तरतिर जानुहोस् भने माघको 15 गतेभित्रमा साथीहरूको सहभागितामा उहाँहरूले आयोजना गर्नुभएको छ कागडभित्तादेखि नारायणघाटसम्म मेरो दौडा हुन्छ। माघ 15 गतेभित्रमा मैले बोल्ने कुरा त्यही हो। हामीले कुरो चपाएर बोल्न हुँदैन, छेडेर कुरा गर्नुपर्छ। आफ्नो विज्ञापन गर्ने, राजाको कुरो गर्दै नगर्ने, राजाको कुरो गर्दै नगर्ने। र म राजा कि राष्ट्रपति भनेर जनमत सङ्ग्रह गर्ने पक्षमा म चाहिँ छैन, जनमत सङ्ग्रहलाई म मान्दिनँ। र अहिलेको सरकारका व्यक्तिहरू केही पुरस्कार केही पद होइन कि उनीहरू उपस्थित भएको कसैले जलपान कार्यक्रम गर्यो भने म त्यहाँ जाँदा पनि जान्ने। म जातीय छुवाछुत मान्दिनँ, तर राजनीतिक छुवाछुत म मान्दछु। त्यो कुरा पनि हामीमा हुनुपर्छ। ठुल्ठुला यज्ञ गर्ने अनि राष्ट्रपतिलाई ल्याउने मान्छे गणतन्त्रको विरोधी, राजतन्त्रको हिमायती, अनि हिन्दू अधिराज्यको स्थापना, अनि त्यही चाहिँ लथालिङ्ग भएका ती बिटोलिएका मान्छेहरूलाई ल्याएर दीप प्रज्वलन गराउने, त्यो यज्ञ सफल भयो। त्यस कारणले हामीमा जातीय भावनामा छुत अछुत हुनु हुँदैन, सबै बराबर हो। तर राजनीतिमा भित्र यहाँ आएर चाहिँ मञ्चमा उभिएर कुरा गर्ने, भित्र चाहिँ गएर हजुर भन्ने, त्यो कुरो म चाहन्न, त्यो कुरो म चाहन्न। त्यस कारणले राजाको बारेमा छेडेर बोल्न सक्नुपर्छ। र हाम्रो तिनवटा कुरा अहिले 2019 सालको संविधान हुनुपर्छ भन्छ, त्यो पनि अहिले खतरा छ। किनभने बाघको शिकार गर्नलाई भुइँमा बसेर गोली हान्ने होइन, मचानमा, मचान पनि कहाँ भन्नु रुखमाथि। त्यस कारणले हाल श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट जुन नीति बक्स भएको छ त्यो अनुसार हामी चल्नुपर्छ। संवैधानिक राज संस्था, अहिले हामीले राज संस्थै भनौँ, राजतन्त्र नभनिराख्नु।
अनि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू भनेकोमा पनि मान्छेले धेरै आपत्ति जनाएको छ। त्यो त 15औं शताब्दीमा चाहिँ नि यवनहरूले दिएको उपाधि हो भन्ने छ। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, सनातन भनेपछि त सबैको सनातन हुन्छ। त्यस कारणले सबभन्दा पहिले वैदिक सनातन अधिराज्य नेपालको स्थापना, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, यो तीनवटाको चाहिँ नि लागि हामी कटिबद्ध भएर अगाडि बढ्नुपर्छ। म फेरि एउटा कुरो प्रष्ट भन्दिनँ, तपाईँहरूले सङ्केतले बुझ्नुहोस्, विज्ञसु किमधिकम भन्ने छ। पुस महिनाभरमा होमवर्क गर्ने, माघ महिनाभित्रमा चाहिँ नेटवर्क गर्ने, माघको 17 गतेदेखि फिल्डवर्क गर्ने। मानसिक रूपले तयार भएर रहनुहोस् र मेरो चाहिँ अरू कुरा सुन्ने हो भने भोलि डालोमा आउनुहोस्, अनि 26 गते भोजन गृहमा आउनुहोस् र अरू अरू साथीहरूले पनि म जहाँ जहाँ जान्छु यहाँहरूले चाहिँ नि शारीरिक रूपले उपस्थित हुन नसके पनि भिजुअलबाट मेरा कुराहरू process of Nepalization, Gen Z for monarchy, monarchy in the making of Nepal, त्यो तीनवटा विषयमा मैले अघि नै भने बढीमा आधी घन्टा के अरे 1.5 घन्टा, कम्तीमा 1 घन्टाभित्र त्यसको साङ्गो पाङ्गो व्याख्या मैले गर्नेछु। ल, सबैको जय कल्याण होस्। म बिदा भएँ है।
को नेता थोमस पेनले एउटा पर्चा छरेर वितरण गर्नुभयो। त्यसमा लेखिएको थियो, साम्राज्यवादीहरूसँग लड्नका लागि नेपालका पृथ्वीनारायण शाहसँग प्रेरणा लिउँ भनेर उहाँले त्यस बेला चाहिँ आफूले पर्चा छरेर बाँड्नु भएको थियो। अहिले ठ्याक्कै अमेरिकाले बेलायतबाट सिक्यो कि पृथ्वीनारायण शाहबाट सिक्यो भन्ने कुरा चाहिँ अहिले त्यो बेग्लै छलफलको विषय हो। तर कमसेकम त्यति बेला अमेरिकासम्म पनि पृथ्वीनारायणका सन्देश पुग्थ्यो। अहिले चाहिँ हामीहरूको देशमा चाहिँ देश निर्माण गर्ने मानिसलाई हरेक वर्ष फोटो राखेर थुक्ने सम्मको काम हुँदा पनि हामीले चुपचाप हेरेर बसिराख्नु पर्यो। जम्मा 52 वर्ष बाँचेका पृथ्वीनारायण शाह जुन दिनदेखि जान्ने भए त्यही दिनदेखि उनले नेपाल निर्माणको बाहेक, नेपालीको एकता बाहेक, नेपाल एकीकरणको बाहेक अर्को कुनै विषयमा सोच्नु पनि भएन, अर्को कुनै काम गर्न पनि भ्याउनु भएन। उहाँका पनि जवानी थिए होलान्, उहाँलाई पनि ऐस आराम गर्न मन लाग्थ्यो होला, तर एउटा चाहिँ देश बनाउने बाहेक अर्को कुनै उद्देश्य राख्नु भएन। त्यस्ता महामानवलाई हरेक वर्ष थुक्ने कार्यक्रम राख्दा हामीले कुट्ने कार्यक्रम राख्न हुँदैन थियो, राखेनौँ। तर वास्तवमा यो वर्षदेखि पृथ्वीनारायण शाहलाई अपमान गर्नेहरूलाई हामीले निरुत्साहित गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो वर्षको कार्यक्रममा म आग्रह गर्छु दुईटा कुरा। एउटा, पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई निरुत्साहित गर्ने कार्यक्रम राख्नु पर्यो। दोस्रो कार्यक्रम चाहिँ बाटो भुलेर राष्ट्रको विपक्षमा चलिरहेको राजनीतिक दलको नेताहरूलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश र तस्बिर घर घरमा पुर्याएर उहाँहरूलाई सम्झाउनु पर्यो। यो 35 वर्ष जो जसले शासन गर्नुभयो, वास्तवमा उहाँहरूले थाहै नपाइकन या थाहा पाइकन आफ्नै देशको विरुद्धको यात्रा गरिराख्नु भएको थियो। त्यो एक प्रकारले भन्ने हो भने आत्मघाती कदम उहाँहरूले चालिराख्नु भएको थियो आफ्नै देश विरुद्धको। अब हामीले यो वर्षदेखि एउटा सुरुवात गरौँ। त्यो के हुँदो रहेछ भनेदेखि आत्मघाती अर्थात् आत्महत्याको बाटोमा हिँडेको मान्छे बाटोबाट आफै फर्किँदो रहन्छ। तपाईँ हामीले के भूमिका निर्वाह गर्नु पर्यो भने हात समातेर फर्काउने जिम्मा हाम्रो हो। कमसेकम नेपाल राजाले स्थापना गरेको देश हो र विश्वमा एउटा मात्रै देश त्यस्तो थियो जुन राजाले देश बनाएको, त्यही राजाको वंशजले शासन गरेको देशको रूपमा नेपाल थियो भने त्यसको पहिचानलाई मेट्ने काम जुन भयो त्यो गल्तीलाई चाहिँ करेक्सन गर्नको लागि अब हामीले एउटा काम चाहिँ गर्नु पर्यो।
म आग्रह गर्छु, तपाईँहरूले राजावादी भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ। देशलाई राजावादी र गैर राजावादी भएर छुट्याउनु हुँदैन। राष्ट्रवादी नै पर्याप्त छ, राजा राष्ट्रभित्रै हुनुहुन्छ। त्यसैले मेरो एउटा आग्रह हो यो कि कित्ता नछुट्याउँ, राजा सबैको साझा हुने परिस्थिति बनाऊ, त्यो वातावरण बनाऊ, एउटा कुरा। दोस्रो कुरा, एकदम अरू पक्षहरूलाई विशाल गाली र घृणा गर्ने काम, गाली र घृणा गर्ने काम अहिले अरू पक्षले गरिराखेका छन्। कमसेकम नेपालमा राज संस्थाको समर्थन गर्नेहरूले एकदम सन्तुलित र साझा व्यवहार, सकारात्मक व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दलहरूलाई आवश्यकताभन्दा बढी गाली गरेर राज संस्थाको पुनर्स्थापनाको बाटो पनि बन्दैन, त्यसको यात्रा तय हुँदैन। सबै नेपालीको साझा मानिसको रूपमा ल्याउनुपर्छ। मैले भने आत्महत्या गर्न हिँडेकाहरूलाई हात समातेर फर्काएर घरमा ल्याउने काम चाहिँ नि अब हामीले गर्नुपर्छ। सबै देशभक्त राष्ट्रवादीहरूले, सबै राजनीतिक दलहरू जसले हिजो बाटो बिराउनु भयो उहाँहरूलाई सच्याउने सुध्रिने अवसर दिनुपर्छ। 5 मिनट भयो कि फेरि बाँकी छ? हजुर हजुर। त्यसैले अब यसमा यो विषयमा धेरै कुरा छ। मैले देशको बर्बादीको कुरा पनि भन्न, अन्य बाँकी कुरा केही भन्न चाहिनँ। मैले के मात्रै भन्न चाहेको छु अहिले यहाँहरू समक्ष भने, अब एउटा नयाँ राजनीतिक संस्कृतिको विकास गरौँ। यो जुन सङ्कल्पको राजनीति भनेका छौँ नि, त्यो सङ्कल्प भने नि एकताको लागि हो। नेपालीको एकता, राजनीतिक दलहरूको एकता, सबै राजनीतिक दल र सबै पक्षहरूको बिचको सहमतिबाट एउटा हामी नेपाललाई एकताबद्ध राख्न पनि सक्छौँ। हाम्रो कोर्स जो गलत बाटोमा गइराखेको छ त्यसलाई हामी करेक्सन गराउन पनि सक्छौँ। त्यसैले एउटा नयाँ सङ्कल्प गरौँ देशको एकताको लागि, नयाँ राजनीतिक संस्कृतिको विकासको लागि एउटा प्रयास हामीले गर्न चाहिँ जरुरी छ। अब यो त्यसो त एउटा कुरा के हो भनेदेखि हामीले अलिकता सम्झिनुपर्ने कुरा, हिजो दलहरूको शासन नहुँदाखेरि दलहरूलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। आज दलहरू पनि च्युत हुँदैछन् सत्ताबाट, अरू नै थरी आउँदैछन्, ल्याइँदैछ, अलग कुरा हो। तर दलहरूले 35 वर्ष करिब शासन गर्दाखेरि उहाँहरूले यो 20 वर्षको त तपाईँ हामी सबैले हेरिराखेका छौँ। 20 वर्षमा के गर्नुभयो भनेपछि को मानिस राष्ट्रिय एकताको कुरा गर्छ त्यसलाई शत्रु ठान्ने अवस्था भयो। को मानिस आफ्नो धर्मको संस्कृतिको कुरा गर्छ उसलाई शत्रु ठान्ने स्थिति बन्यो। जो मानिस सामाजिक सद्भाव हुनुपर्छ भन्छ त्यो मानिसलाई दुश्मन ठान्ने राज्य सत्ता बन्यो। हामीले त्यस्तो राज्य सत्ता बेहोर्दै आएको हो यो बिचमा। अब हामीले कमसेकम उहाँहरूलाई पनि जुन शक्तिले हिजो उचालेर नेपाललाई विखण्डन गराउने बाटोमा ल्याएको थियो, 3 दशकपछि भए पनि उहाँहरूले समेत अब थाहा पाउने गरी हामी उचालिएका रहेछौँ, हामी कसैको बहकाउमा लागेका रहेछौँ, हामी गलत दिशामा रहेछौँ भएर थाहा पाउने अवस्थामा अहिले आइपुग्नुभयो। त्यसैले यो शक्ति आज यहाँ जम्मा भएको शक्तिले राष्ट्रिय एकताको लागि साँच्चै प्रयास गरौँ। पृथ्वीनारायण शाहलाई पुनर्स्थापित गर्नु, पृथ्वीनारायण शाहको सम्मानलाई सर्वसम्मत बनाउनु त्यो राष्ट्रिय एकतासँग गाँसिएको कुरा हो। हामी नयाँ सङ्कल्पका साथ अघि बढौँ। धन्यवाद। जय मातृभूमि।
बारबेरा फाउन्डेसनका दलालहरू, तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नाइके भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा र ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रोहित हो। यो कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भरिसके मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छन्। के बोल्न जान्नुपर्ने? के छोराछोरी मैले विदेश पठाउनु पर्ने? अर्काको उसको मसालजी गर्नलाई, टेबल पुस्नलाई?
म पठाउँदिनँ मेरो छोराछोरीले, यहीँ काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न जानेन त, बोल्न जानेहरू त किन भेला नभएका, किन राजालाई नल्याएको, किन अहिलेसम्म त्यो राजालाई चाहिँ परको पर राखेको, ल्याउनु पर्थ्यो नि त। मेरो कुरा त्यो हो कि होइन? म जहिल्यै भन्छु एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईहरुको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। त्यसले गर्दाखेरि जाग नेपाली जाग, देश सिद्धियो देश सिद्धियो भनेर मैले कति कराएँ। म कराउँदाखेरि नि मलाई फटा, मलाई फटा। यहाँ विज्ञहरू छन्, बिहान एउटा बोले हुन्छ, बेलुका एउटा बोले हुन्छ, रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मनले पहिला प्रधानमन्त्री हौ चाखलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भने। मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। नभए कसैले आँटै गरेको थिएन। दोस्रो भिडियो देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओमप्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन। भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ, दुर्गा प्रसाई बिकेछ भनेर। एउटा कुरो के भन्छु भने, मलाई त्यो भन्नेहरूलाई के भन्छु भने, तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्ना छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशका लागि लड्ने भने सबै एकै ठाउँमा आउँ। मैले त मेरो नाति पनि यहीँ राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ, लडौँ, लड्न तयार। म त हेर्नुहोस् पुलिसका जाङभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पर पनि भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने घोचेको, यो बुझ्नुहोस्। मैले धेरैजनालाई सुनेको छु, दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाई बिक्दैन। दुर्गा प्रसाई कुनै भारतीयको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन। त्यो सकियो कि को आएको छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब मैले बाटो खोज्दै गएँ, सबैजना भेला हुन भनौँ, कोही भेला हुँदैन। लास्टमा गएर मैले के भने भने, यो सरकार आएको छ, मलाई लगेर थुन्या छ। लास्टमा गएर मलाई के भयो भनेदेखि एक दिन राति प्रधानमन्त्रीको फोन आयो पुलिस हिरासतमै। अनि आइसकेपछि मलाई उहाँले के भन्नु भने, दुर्गाजी तपाईँका माग अहिलेसम्म अफिसियल भएनन्, टेबलमा पुगेनन्, बाटामा छरपष्ट भएका छन्, तपाईँका माग के हुन् हामी सुनिदिन्छौँ, केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको, आज पनि वार्ता छ। म तपाईँहरूलाई के भन्छु भने, कमसे कम हिजो राजाका स्वकीय सचिवहरूले पनि के भने भने नि, बसन्तजीले पनि बुझ्नु पर्ला, पूर्व राजा भनेर लेखे, तर मैले प्रधानमन्त्रीको लेटर प्याडमा के भनेर लेखाएर ल्याएको छु भने, राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा जाउँ भन्ने कुरा त लेखाएँ। एउटा पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडर को उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाउँ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? तर त्यही मान्छे रवि रवि रवि, बालेन बालेन बालेन, हर्क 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 भनेका छन्, त्यही मान्छे राजा राजा राजा। यो प्रवृत्ति छोड्नु पर्यो क्या, छोड्नु पर्यो र एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा। त्यसले गर्दाखेरि यो पृथ्वी पथ कार्यक्रमको आयोजना गरिदिनु भएको रहेछ मेरो दाइले। दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले के भन्नुहुन्थ्यो भने विज्ञ मान्छे ल्याउनु पर्यो, विज्ञ मान्छे भनेर भन्नुहुन्थ्यो। म विज्ञ मान्छे ल्याउनलाई ल्याउँदा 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 गलेर वकिलहरूको के हुन्छ, आइतबारदेखि शुक्रबारसम्म भ्याउँदैनन्, अनि शनिबारको दिन एक दिन गएर युट्युबमा बोलेर राजा चाहियो भन्छन्। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु, राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। नलड्ने, एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गरेर थुनिनु पर्ने, भोलिपल्ट बाटोमा कोही नआउने, कोही नआउने, अनि त्यस पछाडि राजा आउँछन्। त्यसले गर्दाखेरि आजको आवश्यकता के हो भने राज संस्था सहितको हिन्दू अधिराज्य कायम गर्नलाई मैले टेबलमा त पुर्याएँ, कमसेकम त्यो टेबलमा पुर्याएको कुरालाई धन्यवाद दिएर नि तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ, कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ भन्दै तपाईँहरूले मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।
हामीहरू माझ मृत सांसदलाई जिउँदो बनाउने मेरो अभिन्न भाइ पनि हुनुहुन्छ।
सम्पूर्ण पत्रकार साथीहरू, साथै आजको यस पृथ्वी पथ राष्ट्रिय सङ्कल्प कार्यक्रमका अध्यक्षज्यू, साथै ड्यासमा आसीन मैले मान्नुपर्ने सबै डाक्टरै डाक्टर हुनुहुँदो रहेछ, डक्टरेट गरे प्रोफेसरहरू, अब सबैजनाको नाम लेख्दा गुरुहरू, यो चाहिँ कस्तो भने इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ। म त्यत्रो नपढेको मान्छे, सबै पढेकै पढेका मान्छे देख्छु यहाँ, सबै पढेकै पढेका मान्छे देख्छु, व्यक्तित्वहरू सम्पूर्णमा नाम लिनुभन्दा पनि मैले मान्नुपर्ने सम्पूर्ण मेरा अग्रजहरूमा एकमुष्ट यो गरौँ रहेछ, सबैजनालाई नमस्कार भन्न चाहन्छु। नमस्कार। अहिले भर्खर बालकृष्ण वकिल साहबले, वरिष्ठ अधिवक्ताले आफ्ना मन्तव्यहरू राखेर जानुभयो। उहाँको मन्तव्यले के कुरा दर्शायो र पृथ्वी पथ र पृथ्वी पथसँगै जुन राष्ट्रिय सङ्कल्प भनेको छ, आज साँच्चै पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले जतिको यी नेताहरूले यो देशको लागि सङ्कल्प गरिदिएको थियो भने आज यो स्थिति आउँदैन थियो होला। त्यसले गर्दाखेरि आज हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने, मैले 3 वर्ष अगाडि महाराज ज्ञानेन्द्रको हातबाट मेचीको बगरमा पानसमा दियो बालेर शान्तिका दूत पढेवा उडाउँदै गर्दा मैले पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै बोलेका बाणीहरूलाई मैले त्यहाँ प्रस्तुत गरेका थिएँ। उहाँले के भन्नुभएको थियो भने, विदेशीहरू आएर तेरो यो देशमा व्यापार गरे भने नेपालीलाई नाङ्गो पार्छन् भनेर थियो। तर त्यो उहाँले उहाँको शब्दमा भनेको थियो। हामीले आजको शब्दमा भन्नुपर्दा, हाम्रो शब्दमा भन्नुपर्दा आज हरेक नेपालीहरू सबै कङ्गाल भइसकेको स्थिति हो। यो कुरा सबैले बुझ्नुपर्नेछ। आज म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, मैले ड्यासमा आसीन भएका सम्पूर्णलाई सोध्छु, के उहाँहरूका छोराछोरी आज नेपालमा छन्? नेपालमा छन्? कतिजनाका छोराछोरी छन् यहाँ नेपालमा? कतिजनाका छोराछोरी छन्? मेरो प्रश्न त्यो हो। कुरा बुझ्नु भएन? मेरो लडाइँ कहाँ हो भन्दाखेरि मैले सुरु गर्दाखेरि मलाई त हुन त आरोप त विभिन्न लगाए, यहाँ लुसिफर पनि भने है, मैले ट्र्याक चेन्ज गरेको थिएन, म ट्र्याक चेन्ज गरेर हिँड्ने मान्छे होइन, मैले बाटो मात्रै खोजिराखेको हो। यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, त्यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, कुन बाटोबाट जाने भनेर मैले बाटो मात्रै खोजेर हिँड्दाखेरि मैले धेरै गाली गलौज पनि पाएँ। दुर्गा प्रसाई बिको कि, दुर्गा प्रसाईलाई किने कि। मैले भन्दैछु त अहिले पनि, मलाई यो अभियान नचलाइदिनु भनेर केही व्यक्तिहरूले दिल्लीको होटल लीलामा गएर तेरो सम्पूर्ण 7 अरब रुपियाँ ऋण तिर्दिन्छौँ, यो अभियान नचलाइदे भनेर चाहिँ मलाई भनेको थियो। तर त्यो 7 अरबमा दुर्गा प्रसाई बिकेन र दुर्गा प्रसाईलाई किन्ने पैसा छैन भनेर भन्ने मान्छे म हुँ। त्यतिखेर पनि अहिले पनि भन्छु। र म तपाईँहरूलाई आज यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म के भन्छु भने दुर्गा प्रसाई जे पाए त्यही बोल्छ भनेर। ल ठिक छ, मैले जे पाएँ त्यही बोलेछु अरे। मैले आज बडा महाराज धीराज पृथ्वीनारायण शाहले केही उसमा आउँदा पनि पृथ्वीनारायण शाहले पनि जे पाए त्यही नगरेको थियो भने नि यो देश एकीकरण हुँदैन थियो। यो कुरा बुझ्नुपर्छ। जे पाए त्यही गरेरै हातमा तरबार लिएर निस्किनु भएको थियो बडा महाराज धीराज। त्यतिखेर पृथ्वीनारायण शाह हातमा तरबार लिएर निस्किँदा वल्लो घर पल्लो घरका छिमेकीले के भने होलान् त्यतिखेर, यो जे पाए त्यही गर्दैछ, यो कल्पनै नगरेको काम गर्दैछ, यो त फटारा छ भनेर भने होला। तर उहाँको एउटा एम थियो, एउटा लक्ष्य थियो, देश एकीकरण गरौँ भनेर। र मेरो पनि एउटा एम थियो त्यतिखेर, यो देश मैले राम्रो बुझिसकेको थिएँ, यो देश कहाँ जाँदैछ भनेर मैले बुझिसकेको थिएँ। अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, देश कहाँ पुगेको रहेछ भेनेजुएला। अरू संसारका देशहरू अब सुरक्षित छन् कि छैनन्, ती अरू देशका राष्ट्रपति, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्री, प्रधान र सम्पूर्ण नागरिकहरूले, त्यहाँका देशका जनताहरूले बुझ्ने कुरा हो। र हामी कति सुरक्षित छौँ छैनौँ भन्ने कुरा म तपाईँहरूलाई अलिकति विस्तृतमा मैले भन्न मिल्छ कि मिल्दैन, फेरि यहाँ समय छैन होला, फेरि मिल्छ होइन? मैले लानुपर्छ 2004 सालमा तपाईँहरूलाई सम्झाउन। यिनीहरू आजसम्म यहाँ आइपुग्नलाई कति वर्ष लाग्यो भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। यो कसैले भनेन। मैले यो कुरो भन्न खोज्दाखेरि तँलाई फलानाले मार्छ, ढिस्काले मार्छ भनेर आरोप लगाए। मैले के भने भने मृत्यु भनेको अमृत हो, त्यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हुँ। यो देशको आज हालत यहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरिरहेछ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। बिचमा राजा महेन्द्रले अलिकति ब्लक गर्नु मात्रै भएको, नभए 2007 सालमै उनीहरूले संविधान सभाको कुरो ल्याएर त्यतिखेर 7 सालमै राणा शासनहरूबाट हटाउने बित्तिकै त्यतिखेरै उनीहरूले त्यतिखेर लागू गर्न खोजेको राजा महेन्द्रको कारणले 72 सालसम्म आएको। यो कुरा बुझ्न जरुरी छ पहिला। त्यस पछाडि यी पुराना पात्रहरूको काम सकियो र नयाँ पात्र ल्याउन के गर्ने भनेर भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई सेप्टेम्बर 3 मा आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थियो, बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरूबाट मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो? पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा भन्नुभयो, बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, जरो कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा के भयो, जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको, उहाँ सहकारी ठगी सारा पासपोर्ट काण्ड नागरिक काण्डमा फसेपछि अब हामीले पनि आन्दोलन सुरु गऱ्यौँ। मैले त बुझिसकेको थियो, म त किनभने मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि यिनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैनन्, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छन्। मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि, किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो कि? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो, मार्छ भनेर कोही बोल्दैन, सबै त्यो पहेँला लुगा लाउने सबै त हुन्, सबै हुन्, सबै युरोपियन युनियनका डलर र अमेरिकन युथ काउन्सिल।
यता रहनुभएका सबै विशिष्ट देशप्रेमी मानिसमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हृदयदेखि नै नमन गर्न चाहन्छु। स्वीकार, हृदयदेखिको नमन हो। अरू बेला तपाईँलाई मैले छुनु पर्यो भने 800 हजार दिनुपर्छ। आज फ्रीमा म बोल्न मन थिएन, सुन्न मन थियो। मेरो गाडी स्टार्ट नै छ, किनभने तराईतिरका जिल्लामा हिजोका दिनदेखि 3टा बच्चाले एक सितो खान पाएका छैनन्, ओढ्न पाएका छैनन्, माथिबाट शीत आउँछ, दरदरी मर्न लागे। डाक्टर रामप्रसाद उप्रेतीले आफ्नो घरको सिरक लिएर बाँड्न हिँडेको मान्छे म। मलाई एकछिन तपाईँहरूले यहाँ अलमल गराउनु भयो, ठिक छ, राम्रोसँग हेर्नु। आधा जस्तो मिडियालाई मैले इन्टरभ्यू दिइसकेको छु, चिनिसकेको छु, घरमा आउनु भएको छ। म के बोल्छु भन्ने कुरा तपाईँहरूले आफै बुझ्नु। तपाईँहरूले के मान्नु भने म 36 घन्टा बोलेँ भन्ने मान्नु, किनभने पृथ्वीनारायण शाहको छेउमा छु। मेरो प्रत्येक सेलमा देशको माटो बोल्छ, मेरो रगतमा देशको रगत बग्छ। मेरो आमालाई तिमीले धावा बोल्यौ भने डाक्टर रामप्रसाद उप्रेती मान्छे अपरेसन गर्ने चक्कु होइन, भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो नाक तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, तिम्रा दिन सकिए। तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। भनेपछि हामीले अरू के बोल्दा रहेछौँ, तर अब बोल्न थाल्यौँ। मैले यति हो मैले भन्ने कुरो सकेँ। 36 घन्टा बोलो यो मान्छेले भन्ने सम्झिनु। त्यहाँ तराईमा पुगेर हिजोदेखि खाएको छैन, उसले खाएन भने मैले खाएको मलाई पच्दैन। अर्को जाडोले कक्रियो भने मैले ओढेको सिरक धिक्कार होस्, मैले सुतेको बेड धिक्कार होस्, मैले खाएको अन्न धिक्कार होस्। यो मुलुकमा कोही गरिब कोही भोको हुनु हुँदैन। मेडिकल डक्टर हो, नेपालभरि त पढाएँ पढाएँ, विश्वका टप युनिभर्सिटीमा पनि पढाएको मान्छे हो, तर यो मुलुकका लागि शहीद बन्नु पर्यो भने जिन्जी भाइहरूलाई मेरो अनुरोध, मलाई पहिलोचोटि छातीमा गोली हान्ने मौका मैले पाऊँ कि म हान्छु कि खान्छु, सक्यो कुरो। मेरो विद्यार्थी निकोलास भूषाल, तपाईँहरूले सोच्नुभयो होला यो चान्चुने केटो हो। मेरा विद्यार्थी कोही पनि कमजोर छैन, वर्ल्डका टप लेभलमा छन्, टप लेभलमा। सरकारले झुकाइदियो, खोइ निकोलास भूषाल, उठ उठ उठ, ताली बजाउने हो। मोस्ट ब्रिलियन्ट गोल्ड मेडलिस्ट, यो वर्ल्डको कुनै पनि एक्जाममा फेलै गर्न सकिँदैन उनलाई। 23 गतेका भाइ बहिनीहरू मार्नेलाई जेलमा नकोस्तासम्म म बोल्नै पर्दैन, मेरा विद्यार्थी नै काफी छन्। नेपाल आमाको जय होस्। सक्यो हजुर, म समय लिन्न, म बिदा लिन्छु, जान्छु, गाडी स्टार्टै छ मेरो।
जय राष्ट्रवाद।
हाँसेर बोल्ने होइन है, सिरियस भएर बोल्ने है दाइ है।
ल ल,
मैले भनिरहेको छु, सिरियस भएर बोल्ने।
सबैजना रेडी हुनुहुन्छ नि है? ल, यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनां सुजामयीं परित्रणाय साधूनां विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। कालहर कष्टहर दुःखहर दरिद्रहर पापहर विनाशहर तापहर सन्तापहर हर हर महादेव। संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, सबैतिर करुणा छाओस्, आशा छाओस्, भरोसा छाओस्। आज करिब करिब 11 दिनको आमरण अनसनपछि अलिकति हिजो चाहिँ उठ्नै सकिएन, एक दिन त्यतिकै भयो। आज जसो तसो उठेर यहाँ आएको छु। आज यो कार्यक्रममा बोलाइदिनु भएकोमा हाम्रो अत्यन्त अत्यन्त हरेक दिन बिहान उठेर साथ दिनुहुने र राति अन्तिम सुत्ने बेला पनि साथ दिनुहुने हाम्रो मनोज सापकोटा दाईदेखि लिएर यहाँ सम्पूर्ण जति पनि राष्ट्रवादी योद्धाहरू आउनु भएको छ, हजुरहरू सबैलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। 1,95,58,85,124 वर्ष पुरानो हाम्रो वैदिक सनातनको इतिहास, हाम्रो नेपालको इतिहास हामीले बिर्सिनु हुँदैन। सत्ययुगमा दक्ष प्रजापतिदेखि लिएर हाम्रो शङ्खचूर्णदेखि लिएर हिरण्यकश्यपदेखि लिएर प्रहलादसम्मको राज्य रहेको, भगवान नारायणले यही बसेर संसार चलाउनु भएको, ब्रह्मा विष्णु महेशले यही बसेर समस्त पृथ्वीको समस्त सृष्टिको रचना गर्नुभएको पवित्र देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि नेपाल जस्तो पवित्र देशमा जन्म दिनुहुने आज मेरो पिता पनि यहीँ आउनु भएको छ। उहाँ लगायत सम्पूर्ण यो देश र जनता, सम्पूर्ण धर्म रक्षाका लागि लाग्नुभएका सम्पूर्ण नेपालीहरूमा म विशेष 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 धन्यवाद दिन चाहन्छु। नेर ऋषि र पारवंशको परिकल्पना बनेको हाम्रो देश नेपाल त्रेतायुगमा राजा जनकले यही ठाउँमा बसेर संसारभरि एउटा राज्य कसरी चलाउनु पर्छ, ज्ञान के हो, सबै कुराहरू दिनका लागि एउटा संसारभरिको विधानसभा हाम्रो जनकपुरमा थियो। र त्यही ठाउँबाट यति धनी यति धनी हाम्रो मधेस, हाम्रो तराई थियो कि हरेकजना जन्तीलाई सीताको बिहामा, रामको बिहामा एक एक बेलगाडा चाहिँ हिरा मोती सुन चाँदी दिनुभएको थियो। त्यो लिएर गएर इन्डियाको मडी पहाडमा राखेको, अहिले त पहाड भएको छ कि मडीहरूको, त्यति धनी देश हाम्रो। त्रेतायुगमा संसारमा सत्ययुगमा जतिखेर ज्ञान केही पनि थिएन, हाम्रै तनहुँको वेदव्यासमा हाम्रो भनौँ न भगवान शिवले सप्तऋषिलाई सिकाउनु भयो, त्यही ज्ञान वेदव्यासले गणेशलाई सिकाउनु भयो, त्यही वेदव्यासको रूपमा लेखियो। हाम्रो पराशर ऋषि जसको नाममा नवलपरासी जिल्ला रहेको छ, वेदव्यासले त्यहाँबाट चाहिँ यो जुन वेद रचना गर्नुभयो, 18 पुराण रचना गर्नुभयो र यो संसारमा ज्ञानको सृष्टि भयो, ज्ञानको आर्जन भयो, सबै कुरा भयो। जब सत्ययुगमा ज्ञानको अनिकाल लाग्यो त्यतिखेर अष्टवक्र ऋषिले अष्टवक्र गीता हाम्रै बर्दिवासमा जन्मेर त्यही हुर्केर आफ्नो ठाउँमा बाङ्गो भएर उहाँले राजा जनकलाई सिकाउनु भयो। अष्टवक्र गीता त्यहाँबाट सुरुवात भयो। द्वापर युगमा आइसके पछाडि हाम्रो यो देश होइन, हाम्रो उल्क राज्य, हाम्रो एलम्बरको राज्य, हाम्रो किराँत राज्य, हाम्रो किराँतेश्वरको राज्य यहाँबाट चल्थ्यो र महाभारतमा पनि सबैभन्दा शक्तिशाली देश यही देश थियो। यहाँ पाण्डवलाई पनि जिताउन सक्थे, कौरवलाई पनि जिताउन सक्थे, तर कृष्ण गुरु भएको हुनाले गुरुजीको आदेश मानेर मात्र राजा बर्बरिकले बचाएको हाम्रो यो एकदम वीरताको स्थान।
जतिखेर कलियुग आयो संसारभरि अन्धकार छाएको थियो, यो देश खतम, दुनियाँ खतम, मान्छे एक आपसको खुट्टा काट्थे, एक आपसको घाँटी काट्थे, लडेर कसको साम्राज्य कसको साम्राज्य भनेर हिँडेको बेला कलियुगकै सुरुवातमा राजा भगवान गौतम, राजाका छोरा भगवान गौतम बुद्धले आफ्नो भएको राजगद्दी छोडेर संसारभरि सत्य फैलाउनु हुनुभयो, संसारभरि शान्ति फैलाउनु हुनुभयो। संसारका कसैले मार्न नसकेको, संसारमा कसैले हराउन नसकेको महिषासुर जस्तो, रक्तबीज जस्तो, जसको एक थोपा एक एक थोपा रगत निस्किँदा अर्को राक्षस निस्किन्थ्यो, त्यस्ता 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 मान्छेलाई हाम्रै माताहरू, हाम्रै वीर पुर्खाहरू, हाम्रै वीर महाकालीहरू, हाम्रै वीर दुर्गाहरू, हाम्रै वीर महाविद्या 10 महाविद्या 9 दुर्गाहरूले उहाँहरूलाई मार्नुभयो। यो देश मातृले बचाएको देश हो, यो देश शक्तिले बचाएको देश हो, यो देश शिवले बचाएको देश हो, यो देश वीरभद्रले बचाएको देश हो र कलियुगमा आइसके पछाडि भगवान पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। गुरु गोरखनाथको आशीर्वाद लिएर उहाँले दही खाएर जुन एकीकरणको यात्रा सुरुवात गर्नुभयो, यो देश आज पनि त्यही मूलले जन्मेको छ, त्यही कुलले बाँचेको छ, त्यसैको उपदेशले यो देश अहिलेसम्म चलिरहेको छ। सारा नेपालीहरूको फुलबारी रहेको यो हाम्रो देश जतिखेर अङ्ग्रेजहरू 17औं शताब्दी र 18औं शताब्दीमा हाम्रो देशमा प्रवेश गर्न खोजे, त्यतिखेर हाम्रा पुर्खाहरूले ढुङ्गा उठाएर, खुकुरी उठाएर एकजुट भएर र एउटा माउरीको गोलो जस्तो भएर र अङ्ग्रेजहरूलाई लडाएर हराएको हो। जतिखेर अङ्ग्रेजहरूलाई हराएर हामीले यो देशबाट भगाइयो, त्यसपछि यहाँ इम्पेरियलिजम, कोलोनिजम हामीसँग हार्यो। तर त्यसपछि नव उदारवाद, नव भनौँ न नियो कोलोनिजम, नियो इम्पेरियलिजमले हाम्रो देश चोखो हुन सकेन। हाम्रो देशमा विदेशीहरू कहिले जातको नाममा विभाजन गर्दै छिरे, कहिले पार्टीको नाममा विभाजन गर्दै छिरे, कहिले काङ्ग्रेस बनेर छिरे, कहिले कम्युनिस्ट बनेर छिरे, कहिले माओवादी भनेर छिरे, कहिले लेनिनवादी भनेर छिरे, कहिले मार्क्सवादी भनेर छिरे। यो देशको आज गाउँ गाउँ फुटाए, देश देश फुटाए, टुक्रा टुक्रा पारे। आज बाउ छोरा लडाए, पानी ल्याइदिनु, दाजुभाइ लडाए, सबैलाई लडाए। यो देशलाई आज हामी नेपाली भनेर भन्दा पनि यो देशमा कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही घन्टी छन्, कोही हर्क छन्, कोही बालेन छन्, कोही के छन्, यहाँ नेपाली नै भेट्दिनँ म अहिले। आज म सम्पूर्ण नेपालीहरूलाई जुन पुस 27 गते राष्ट्रिय एकताको दिवस भनेर हामीले एकता दिवस मनाउँदैछौँ, हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। हामी जात के हो? हामी नेपाली हौँ। हामी वर्ग के हो? हामी नेपाली हौँ। हाम्रो भाषा के हो? हामी नेपाली हौँ। हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। यो देश, यो पार्टी, यो जात, यो धर्म, यो सबै कुराभन्दा माथि हामी सबैभन्दा पहिला सारा नेपाली हौँ। र नेपालीभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा, हाम्रो कालीकोटको मान्नामा बसेर सत्यव्रत ऋषिले तपस्या गरेर, मनु ऋषिले तपस्या गरेर, मनुका शिष्य हामी मनुष्य हौँ, हामी मानव हौँ, हामी चाहिँ ह्युमन बिइङ हौँ। We are not human being human होइन, हामी मान्छे बन्न लागेको होइन, हामी मान्छे हो। कसैलाई बाघ बन्नु परेको छ, कसैलाई सिंह बन्नु परेको छ। हामीलाई न बाघ बन्नु परेको छ, न सिंह बन्नु परेको छ, हामीलाई त मान्छे बन्नु परेको छ। कसैलाई यो देशलाई सिङ्गापुर बनाउनु परेको छ, कसैले यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ। हामीलाई न यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ, न यो देशलाई अमेरिका बनाउनु परेको छ। यो देशलाई हामीलाई नेपाल बनाउनु परेको छ, वीर नेपाली बनाउनु परेको छ। कसैलाई यहाँ विदेशी मार्क्सवादी बनाउनु परेको छ, कसैलाई लेनिनवादी बनाउनु परेको छ, कसैलाई अमेरिकी साम्राज्य बनाएको एजेन्ट बनाउनु परेको छ, कसैलाई भारतीय विस्तारवादको एजेन्ट बनाउनु परेको छ। हामीलाई न यो देशको अमेरिकाको साथ चाहिएको छ, न हामीलाई यो चाइनाको, न इन्डियाको, हामीलाई सिर्फ चाहिएको छ त सिर्फ नेपालीको साथ चाहिएको छ, हामीलाई वीर गोर्खालीको साथ चाहिएको छ। होइन, कसैले यो उसको झन्डा बोकेर हिँड्छन्, कसैले उसको झन्डा बोकेर हिँडिरहेछन्। हामीलाई सिर्फ हाम्रो चन्द्र सूर्य अङ्कित नेपालको झन्डा चाहिएको छ, प्रत्येक नेपालीको घरमा झन्डा चाहिएको छ। अब साथी हो, म आज यहीँबाट अनुरोध गर्न चाहन्छु, अब तपाईँको घरमा यो पार्टीको झन्डा त्यो पार्टीको झन्डा छोडिदिनुहोस् साथी हो। नेपालको झन्डा घरमा र नेपालीपन मनमा राखेर अगाडि बढ्नुहोस्। यो देश बन्ने केही सूत्रहरू छन्, केही आधारहरू छन्। जसरी पृथ्वीराज शाहले एकीकरण गर्नुभयो, त्यसरी राजा महेन्द्रले थोरै यो देशमा भिजन दिनुभयो, प्लानिङ दिनुभयो। त्यसपछि न यो देशमा कसैले भिजन दिन सके, न योजना दिन सके, न प्लानिङ दिन सके। हामीले त्यही योजना, त्यही प्लानिङ, त्यही भिजन दिन आएका छौँ। एक वर्षभित्र आजका दिनदेखि हामी कर्णाली आउँदैछौँ, हामी सुदूरपश्चिम आउँदैछौँ, हामी हुम्ला, जुम्ला, दैलेख, डोल्पा, कालीकोट, मुगु हरेक जिल्लामा पुगेर स्वास्थ्य र कृषि कार्यक्रमहरू गर्दैछौँ। देशलाई आत्मनिर्भर बनाउने सङ्कल्प यहीबाट गर्न चाहन्छौँ। बझाङ, बाजुरा, डोटी, अछाम, डडेलधुरा, होइन बाजुरा, सबै जिल्लाका हरेक ठाउँमा पुगेर त्यही ठाउँका जडीबुटीहरू हर्रो बर्रो, अम्ला, चिराइतो, गाँजा लगायतका जडीबुटी रोप्नुहोस्। आज त्यही खेती गर्नुहोस्। हिमालभरि स्याउ रोप्नुहोस्, तराईभरि आँप र लिची रोप्नुहोस्, पहाडभरि केरा, सुन्तला, स्याउ अनेक कुराहरू रोप्नुहोस्। हरेक बोटमा पैसा छ, हरेक झाडीमा पैसा छ, हरेक माटोमा पैसा छ। 14 खरबको आयात गरेर 1 खरबको निर्यात गरेर देश बन्दैन साथी हो। चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै वादी होस्, चाहे जोसुकै होस्, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ। तपाईँसँग राष्ट्रियता छ भने तपाईँको बोलीमा नेपालीपन हुनु पर्यो। अङ्ग्रेजी बोलेर कोही ठुलो हुँदैन। अङ्ग्रेजी बोलेर हुने भएको भए दुनियाँभरि हुने थियो होला, होइन दुनियाँभरि गरेका थिए होला। यहाँ हाम्रो देश संस्कृतको उत्पादन भएको पहिलो भाषा, पहिलो ज्ञान, पहिलो चेतना, पहिलो यो पशुपतिनाथले सम्पूर्ण पशुहरूको रक्षा गरेको देश हो। आज मैले पनि मेरो निकोलस नामलाई फेरेर नेपालनाथ भनेर मैले उपाधि पाएको छु 11 दिनमा। सबैजनाले साथ दिनुहोला। हामी पनि गोरखनाथ, नारायणनाथ पछि नेपालनाथ भएर आउँदैछौँ। यो देश रक्षा गर्दैछौँ, यो देश बचाउँदैछौँ, बनाउँदैछौँ। जति पनि नयाँ नयाँ साथीहरू आउनु भएको छ, कोही सिआईको एजेन्ट बनेर नआउनु होला, कोही अन्त्यको एजेन्ट बनेर नआउनु होला, कोही एमआई6को एजेन्ट बनेर नआउनु होला, कोही युरोपियन एजेन्टको युनियनको एजेन्ट बनेर नआउनु होला। यदि बन्नै छ भने श्री पशुपतिनाथको आशीर्वाद लिएर आउनुहोला, गोरखनाथको आशीर्वाद लिएर आउनुहोला, उग्रतारा देवीको आशीर्वाद लिनुहोला, बडी मालिकाको आशीर्वाद लिएर आउनुहोला, पाथीभराको आशीर्वाद लिएर आउनुहोला, जनक राजाको इति भनौँ न आशीर्वाद लिएर आउनुहोला, बराह भगवानको अवतार लिएर आउनुहोला। 24वटा अवतारमा 23वटा अवतार लिएको हाम्रो देश, 108वटा शिवका अवतारमा 106वटा अवतार लिएको हाम्रो देश, संसारकै सबभन्दा माथिको हाम्रो देश, 33 कोटी देवी देवता, 88,000 ऋषि मुनिहरूको हाम्रो देश, हाम्रो मूल, हाम्रो कुल, हाम्रो संस्कार, हाम्रो संस्कृति संसारकै सबैभन्दा महान छ। अमेरिका ठुलो होइन, अङ्ग्रेजहरूले कहिले पनि यिनीहरू राक्षसको सन्तानहरू हो, यिनीहरूले हाम्रो देशलाई कहिले पनि राम्रो सोचेको छैन, जहिले पनि हामीलाई लडाएको छ, जहिले पनि फुटाएको छ। पुराना बुढा एजेन्टहरू खलास भए, अब यिनीहरूबाट चल्दैन भनेर नयाँ नयाँ एजेन्टहरूलाई पैदा गरिरहेको छ र उनीहरूलाई पालिरहेछ, उनीहरूलाई पोसिरहेछ, उनीहरूको गुणगान गाइरहेछ। साथी हो, यो राष्ट्रभक्तहरू, देशभक्तहरू, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण वीर गोर्खालीहरू आज पनि हामीले हाम्रो देश चिन्न सकेनौँ। मलाई कसैले इज्जत गर्नु पर्दैन, तर मेरो जन्मभूमि नेपाल सबैले इज्जत गर्नुपर्छ। मलाई नराम्रो भन्न पाइन्छ साथी हो, तर मेरो इतिहास, मेरो वीर गोर्खाली पृथ्वीनारायण शाह र सम्पूर्ण हाम्रा पुर्खाहरूलाई नराम्रो भन्ने अधिकार कसैलाई पनि छैन। यो देश होइन, तिम्रा बा, मेरा बा, हाम्रा हरेकका हजुरबाहरू मिलेर दुनियाँसँग लडेर बचाएको देश हो। अहिले तिमी विदेशी गुलाम गर्न जान्छौ भने तिम्रो पनि यो देशमा करियर छैन। यहीबाट चेतावनी दिन चाहन्छु, देश गरिब होइन साथी हो। सम्पूर्ण यहाँ विज्ञहरू हुनुहुन्छ, सम्पूर्ण सबैजना हुनुहुन्छ। यो देशको पानी, खानी, जल, जङ्गल, जडीबुटी सदुपयोग गरेर एक महिनामा जेन्जीका माग पुरा गर्न सकिन्छ। 3 महिनामा सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबैलाई हामीले पैसा फिर्ता गर्न सकिन्छ। अब हामीले 3 वर्षमा, 1 वर्षमा बाचा भयो, हामी प्रधानमन्त्री भएको 1 वर्षभित्र शिक्षा, स्वास्थ्य, पानी, बिजुली, पानी, खानी सबै कुरा निःशुल्क गर्न सकिन्छ। नेपालको पानी मात्र बेचेर, नेपालको साल मात्र बेचेर, नेपालको जडीबुटी मात्र बेचेर, नेपालका खानी मात्र बेचेर हरेक नेपालीलाई करोडपति बनाउने पैसा यहीँ छ साथी हो। देशको ऋण तिर्न सकिन्छ होइन, 3 वर्षमा सबै नेपालीलाई रोजगार दिन सकिन्छ। अर्म पर्म ऐचो पैचो, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो अर्म, हाम्रो पर्म, हाम्रो गाउँ, हाम्रो समाज एकदमै एकदमै पवित्र छ। 5 वर्षमा नेपाललाई एउटा स्वर्गको नमुना बनाएर, 8 वर्षमा सबैलाई धनी बनाएर, संसारभरि विश्व शान्ति सङ्गठन कपिलवस्तुमा स्थापना गरेर 028848 भनेर एउटा नमुना 1 नम्बरमा गरेर, विश्वको विधानसभा जनकपुरमा बनाएर, विश्वको सर्वोच्च अदालत गोर्खामा बनाएर होइन, विश्वको सरकार हामीले नारायणघाटमा बनाएर, विश्वको एउटा अन्तर्राष्ट्रिय नासा आश्रय केन्द्र डोल्पामा बनाएर, विश्वको स्विस ब्याङ्क मोडलको ब्याङ्क हामीले धनगढीमा बनाउँदैछौँ। यसका लागि हामीले भारतसँग पनि सहकार्य गरेका छौँ, चाइनासँग पनि सहकार्य गरेका छौँ। अमेरिका हामीलाई चाहिँदै चाहिँदैन, अमेरिकासँग हामी सहकार्य गर्दै गर्दैनौँ। र अमेरिकाका दलालहरू, अमेरिकाका नटुवालालहरू, अमेरिकाका जुन एजेन्ट जेलेन्स्कीहरू जो जो हुनुहुन्छ, बिन्ती छ, नेपाली माटोलाई माया गर्नुहोला, नेपालीपनलाई माया गर्नुहोला, नेपाली धर्म हिन्दू बुद्ध किराँत हाम्रो संस्कार यहीँबाट सुरुवात भएको, संस्कृति यहीँबाट सुरुवात भएको। अधर्मको राज्य हुनु हुँदैन, धर्मको राज्य हुनुपर्छ। सबैजना नेपालीहरूलाई एकचोटि नेपाली बनिदिनुहोस्, एकचोटि देशको भक्त बनिदिनुहोस्, एकचोटि देशलाई आत्मनिर्भर बनाउने बाटोमा हिँडिदिनुहोस्, देशको शिक्षा सुधार गर्ने हिँडिदिनुहोस्, देशको स्वास्थ्य सुधार गर्ने हिँडिदिनुहोस्, देशको पानी खानी जल जङ्गल जडीबुटी हरियो वन नेपालको वन साकार पार्नका लागि आइदिनुहोस्। र पुस 27 गतेसम्म हरेक नेपालीको घरमा नेपालको झन्डा होस्। पुस 27 गतेसम्म हरेक नेपालीको मनमा नेपालीपन होस्, राष्ट्रभक्ति होस्, देशभक्ति होस्। यो देश हाम्रो बनाउने हामीले हो भन्ने भावना होस्। अघिल्लो पुस्ताले देश नबनाउनु हाम्रो पुस्ताको लागि ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। हाम्रो देश गरिब होइन साथी हो, गरिब शिक्षा हो, गरिब सोच हो, गरिब नीति हो। अब शिक्षा बदल्ने हो, सोच बदल्ने हो, नीति बदल्ने हो, नेपाली नेपाली हुने हो, एकजुट हुने हो, वीर गोर्खाली हुने हो। यहीबाट संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो र संसारभरि सत्य र शान्ति यहीबाट फैलाउने हो। तिमीहरूसँगको लडाइँ होइन साथी हो, हाम्रो लडाइँ भनेको अमेरिकी साम्राज्यवादसँगको, पुटिनसँगको, ट्रम्पसँगको। हामी उनीहरूसँग लड्न तयार छौँ। हामीहरूसँग पनि युरेनियम छ, हामीहरूसँग नि फलाम छ, हामीहरूसँग नि तामा छ। पऱ्यो भने जे देशको लागि ज्यान दिन पनि तयार छौँ। र आवश्यक पऱ्यो भने यो देशलाई कसैले गद्दार गर्छ भने अब हिजोसम्म हामी जन्मेका थिएनौँ र भ्रष्टाचार गरिस् होला, हिजोसम्म जेन्जीहरू आएका थिएनन्, गद्दारी गरिस् होला। अब पुनः यो देशलाई कसैले भ्रष्टाचार गर्न खोज्छ, गद्दारी गर्न खोज्छ र यो देशलाई एकदम खतम बनाउन खोज्छ भने त्यसको लागि कालको पनि काल महाकाल बनेर हामी आउनेछौँ। जय महाकाल।
पुस 27 राष्ट्रिय एकता दिवसको सन्दर्भमा आज यो कार्यक्रममा सबैभन्दा पहिला पृथ्वीनारायण शाह राष्ट्र निर्माता, जसले नेपाल राज्यको एकीकरण गरिरहेको बेलामा, युद्ध लडिरहेको बेलामा पश्चिम जगतमा अर्को एउटा व्यक्ति युद्ध लडिरहेको थियो। उसले पनि विभिन्न साना साना राज्य रजौटाहरूलाई एक अधिराज्य बनाउन खोजिरहेको थियो। एउटै समयमा नेपालमा पृथ्वीनारायण शाह एकीकरणको युद्ध गरिरहनु भएको थियो भने नेपोलियन बोनापार्ट अर्को विश्वविजेता बन्नका लागि अरू राष्ट्रहरूलाई कज्याउँदै गइरहेका थिए। नेपोलियन र पृथ्वीनारायण शाह एउटै समयका नायकहरू थिए। नेपोलियनले जति जति युद्ध गरेर अरू देशलाई आफ्नो कब्जामा पार्दै गए, ती सबै देशका सेनालाई युद्धबन्दी बनाउँदै गए। तर पृथ्वीनारायण शाह यस्तो नायक थिए जसले आफूले जितेका राज्यहरूका सैनिकलाई युद्धबन्दी बनाएनन्, उनले राष्ट्रिय सेनामा समाहित गरे। यही फरक हो पाश्चात्य जगतको एकीकरणको दर्शन र पूर्वीय दर्शनको एकीकरण। नेपोलियन बोनापार्टले आफूले जितिसकेका राज्यहरूका संस्कृतिलाई, धर्मलाई अन्त्य गर्दै गए, तर पृथ्वीनारायण शाहले आफूले युद्धबाट साना राज्य र जौटाहरूलाई जितेपछि त्यहाँको संस्कृतिलाई आफ्नो संस्कृति मान्नुभयो। नेपालमा शाह वंशले पृथ्वीनारायण शाह पूर्व कहिल्यै पनि कुमारीलाई इष्टदेवी मानेका थिएनन्। जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गर्नुभयो, त्यसपछि उहाँले आफ्नो कुल वंशको इष्टदेवी यहाँका नेवा सभ्यताका, नेवा संस्कृतिको जीवित देवी कुमारी देवीलाई आफ्नो इष्टदेवीको रूपमा पूजा गर्न थाल्नुभयो। पृथ्वीनारायण शाह नै पहिलो शाहवंशीय राजा हुनुहुन्थ्यो जसले कुमारी देवीलाई आफ्नो इष्टदेवीका रूपमा पूजा अर्चना सुरु गर्नुभयो। यही फरक हो नेपोलियन बोनापार्ट र पृथ्वीनारायण शाह बीचमा। त्यसैले उनले, नेपोलियनले युद्ध गरे, आफूले जितेकाहरूमाथि अन्याय गरे, उनीहरूको संस्कृति ध्वस्त गरे, तर पृथ्वीनारायण शाहले संरक्षण गर्नुभयो। यही हो राष्ट्रिय एकताको प्रतीक। पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा सबैभन्दा अन्तिम तेस्रो बुँदामा भन्नुभएको छ, मलाई इच्छा त राजदरबार बनाएर बस्ने देवदहमा मन लागेको थियो, देवदहमा म दरबार बनाएर बस्न चाहन्थेँ, तर भाइ भारदारहरूले मानेनन्। त्यसकारण मलाई मन लागेको भए पनि मैले देवदहमा मेरो दरबार बनाइनँ। उहाँलाई मन त्यहाँ थियो। उहाँ आफ्नो भारदारी सभाका मात्र होइन, त्यहाँका मालीहरू, त्यहाँका चौकीदारहरू लगायतका सल्लाह सुझाव लिनुहुन्थ्यो र खास गरिकन चौकीदारहरूले पृथ्वीनारायण शाहलाई देवदह सुरक्षा र सामरिक दृष्टिले उचित छैन भन्ने सल्लाह दिएपछि उहाँले देवदहमा दरबार नबनाउने निर्णय गर्नुभयो। पृथ्वीनारायण शाह यसैले लोकतन्त्रमा केवल सङ्गठित बनेका कुनै अभियन्ताहरू, कुनै दलहरू, कुनै त्यति बेलाका मण्डलीहरू थिए। भानुभक्तले भन्दा पहिला मोतीरामले मोती मण्डली भने जस्ता मण्डलीहरू थिए। त्यो मण्डली पछि क्रिस्चियन साथीहरूले भन्ने गर्नुभएको मण्डली होइन। पाञ्चालीहरू थिए, पाञ्चालिकाहरू थिए, ती सामाजिक संस्थाका रूपमा स्थापित थिए, ती गैर सरकारी संस्थाका रूपमा स्थापित थिए। त्यो बेला पनि संसारको सबैभन्दा पहिलो गैर सरकारी संस्था स्थापना भएर त्यसको सञ्चालनको संहिता बनेको देश पनि नेपाल नै हो। त्यस्ता सामाजिक संस्थाले भनेको पनि पृथ्वीनारायण शाहले मानेर दरबार त्यहाँ बनाउनु भएन। पृथ्वीनारायण शाह संसारको सबभन्दा पहिलो संविधानको निर्माता हो। संविधान हुनलाई संविधान भनेको किताबमा संविधान नलेखे पनि संविधान हुन्छ। मेरो मात्र होइन, हामी सबैका गुरु आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू यहीँ हुनुहुन्छ। नेपालको पहिलो संविधान भनेर हामीले विश्वविद्यालयमा नेपाल सरकार वैधानिक कानुन 2004 पढाउँछौँ, पढ्छौँ। तर त्यो नेपालको पहिलो संविधान भनिएको किताबमा संविधान भन्ने शब्द लेखिएको छैन। नेपाल सरकार वैधानिक कानुन 2004 मा संविधान भन्ने शब्दै छैन, त्यो कसरी संविधान भयो? त्यसै गरी अन्तरिम शासन विधान 2007, त्यो त इङ्ग्लिसमा ट्रान्सलेटेड अफिसियल भर्जन नेपाल सरकारले मान्यता दिएकोमा संविधान भनिएको छैन, रेगुलेसन भनिएको छ, विधान भनिएको छ त्यसलाई। तर त्यसलाई हामी संविधान भनेर पढ्छौँ, पढाउँछौँ। 4 सालको संविधानमा कहीँ कतै संविधान लेखिएको छैन। यसको अर्थ के हो भने समाजलाई, राज्यलाई व्यवस्थित गर्ने जुन दस्तावेज छ त्यो दस्तावेजमा संविधान नलेखे पनि संविधान हुँदो रहेछ। त्यसरी हाम्रो देशको अर्थनीति, परराष्ट्र नीति, सम्पूर्ण जननीतिहरू उल्लेख भएको पहिलो दस्तावेज दिव्योपदेश हो र त्यो दिव्योपदेश नेपालको पहिलो संविधान हो। किनकि संविधान नलेखे पनि हामीले संविधान हो भनेर विश्वविद्यालयमा पढ्ने पढाउने गरेका छौँ। पहिलो संविधान नै दिव्योपदेश हो। दिव्योपदेशमा उल्लेखित नेपालको अर्थनीतिका बारेमा पृथ्वीनारायण शाहले जे उल्लेख गर्नुभएको छ, स्थानीय उत्पादनलाई जोड दिने कुरा, यो विश्वभरिका विश्वविद्यालयले अर्थशास्त्रको विभागमा आधुनिक अर्थशास्त्रको पिता भनेर एडम स्मिथलाई भन्छन्। एडम स्मिथले लेख्नुभएको पुस्तक An Inquiry into Nature and Causes of Wealth of Nations भन्ने पुस्तक जुन छ, त्यसपछि उहाँलाई संसारभरि अर्थशास्त्रको पिता भनियो। अर्थशास्त्रको पिता भनिएका एडम स्मिथले जे सिद्धान्तहरू लेख्नुभएको छ, त्यो सिद्धान्त उहाँले लेख्नुभएको पृथ्वीनारायण शाहको निधन भएको भन्दा 5 वर्ष 5 दिन पछाडि हो। पृथ्वीनारायण शाहको निधन भएको 5 वर्ष 5 दिन पछि मात्रै एडम स्मिथ जन्मिनु भएको हो। तर पृथ्वीनारायण शाहका सबै सिद्धान्तहरू त्यहाँ छन्। म यो भन्दिनँ कि पृथ्वीनारायण शाहको उहाँले कपी गर्नुभयो। विश्वका महान व्यक्तित्वहरूको वेभलेन्थ यसरी मिलेको हुन्छ, पृथ्वीको एउटा कुना र अर्को कुनामा बसेका महान दार्शनिकहरूको विचारमा ऐक्यता हुन्छ। जति बेला इन्टरनेट थिएन, फोन थिएन, पत्रपत्रिका थिएन, तर पनि संसारका विभिन्न कुनामा भएका महानतम दार्शनिकहरूका धेरै कुराहरू यसै कारणले मिलेको हो। पृथ्वीनारायण शाहकै त्यो दूरदर्शिता कति रहेछ एडम स्मिथको पुस्तकबाट देख्न सकिन्छ, जुन पृथ्वीनारायण शाहले लेखिसक्नु भएको थियो। पृथ्वीनारायण शाह जसले आफ्नै वंशलाई नकाटिकन राज्य एकीकरण नहुने भयो, नकाटी नहुने भयो, त्यसैले उहाँले काशी गएर आफ्नो गोत्र परिवर्तन गर्नुभयो। गोत्र परिवर्तन, किनकि गोत्र हत्या गर्नु भयङ्कर ठुलो पाप भनिएको थियो र छिमेकीहरूसँग जो गोत्र मिल्ने राजाहरू थिए उनीहरूलाई काट्न पर्ने भएको हुनाले गोत्र परिवर्तन गरेर आएर अनि आक्रमण गर्नुभयो। यस्तो हुनुपर्छ। यहाँ भाइ भतिजा छोराछोरीहरूका लागि सुख सयलमा राख्नलाई राजनीति गर्ने, राज्य सत्ता प्राप्त गर्ने जुन खेल छ, उहाँले त आफ्नैहरूलाई काट्नुभयो। सद्दाम हुसेन पनि त्यस्तै थिए। उनका उदय र कुशे दुईटा छोराहरूले यति बदनाम गराए सद्दाम हुसेनलाई, तर सद्दाम हुसेनले आफ्नो देश विरुद्ध जासुसी गर्ने, अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईवटा ज्वाइँहरूलाई हवेलीमा बोलाएर आफ्नै हातले गोली हानेर मारिदिनु भयो सद्दाम हुसेन। त्यसकारण मेरो लागि सलामका लायक छन्। पृथ्वीनारायण चाहिँ यसकारण सलामका लायक छन् कि उनले आफ्नै काकालाई पनि थुनिदिए जेलमा, आफ्नै गोत्रलाई पनि काटिदिए। पृथ्वीनारायण शाहभन्दा पहिलाका सबै राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूका नाममा राज्यलाई विभाजन गरेर अंशबन्डा गरिदिन्थे र राज्य टुक्रा टुक्रा पार्थे। त्यो वैधानिक बनाएका थिए। काठमाडौँ उपत्यका यसरी नै टुक्रिएको थियो अंशबन्डा गरेर तीन राज्यमा। पृथ्वीनारायण शाहले जसले अंशबन्डामा देश टुक्र्याए उनीहरूलाई टुक्र्याइदिए। धेरैले भन्छन् हामीलाई काटेर हत्या गरेर पृथ्वीनारायण शाहले राज्य निर्माण गरेका हुन्। हो, काटेको हो र फेरि पनि काटिन्छ जसले देश टुक्र्याउँछु भन्छ। यसकारण पृथ्वीनारायण शाहको आवश्यकता। पुस 27 गते सिंहदरबारदेखि भद्रकालीसम्म र सिंहदरबारको वरिपरि लाखौं नागरिकहरू भेला हुने कार्यक्रम छ। त्यसमा उपस्थितिका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। आजको यो कार्यक्रमको मुख्य उद्देश्य यही हो कि पुस 27 गते हामी राष्ट्रिय एकताको प्रदर्शनका लागि जुनसुकै दलमा भए पनि, कुनै पनि दलमा नभए पनि सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न र त्यहाँ पूजन गर्नका लागि उपस्थित भइदिनु हुन म विनम्रतापूर्वक निवेदन गर्दछु। पृथ्वीनारायण शाह जसले यति धेरै योगदान यो मुलुकका लागि दिएर जानुभयो, चाइनिजहरूले मङ्चु शासन ढालिसकेपछि पहिला आन्दोलनका क्रममा भत्काएका मङ्चु शासकहरूका शालिग फेरि उठाए, बनाए। माओ सेतुङले 1976 को भूकम्पपछि त्योभन्दा पहिला आफूले ईश्वरलाई गरेको निन्दाका बारेमा क्षमा माग्नुभयो। तैमुरेलनहरूलाई ढालिसकेपछि जापानिजहरूले फेरि उनीहरूका शालिग बनाए। जारशाहीको अन्त्य गरिसकेपछि पहिला ढालेका शालिगहरू रसियनहरूले फेरि खडा गरे। इतिहासलाई उनीहरूले सम्मान गरे। विचार जेसुकै होस्, के हामीले सिक्न पर्दैन? कैयौँ पटक गरेका गल्तीहरू नेताहरूले हामीले गल्ती गरेछौँ, जनतासँग क्षमा माग्नु पर्दैन? म विनम्रतापूर्वक निवेदन गर्छु कि पृथ्वीनारायण शाहलाई नमान्नेहरू नेपाललाई भेनेजुएला बनाउनेहरू हुन्। आफ्नो देशको राष्ट्रपतिलाई उनको श्रीमती सहित युद्ध हेलिकप्टरमा झुन्ड्याएर लगेको दृश्यमा पनि ताली बजाएर गीत गाएर रमाइरहेका थिए भेनेजुएलियनहरू, केही युवाहरू। तर त्यो स्थिति आउने अवस्था कसले बनायो? शासकहरूले नै बनायो होला। आफ्नै देशको शासकलाई विदेशीले त्यसो गर्दा समेत रमाउनु पर्ने स्थिति कसरी भयो? यस्तो हुन सक्छ कहिलेकाहीँ। नेपालका शासकहरूले बुझ्नुपर्छ र अहिलेका सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरू जलाउन पर्नाका कारण छन्, त्यो हो। यति जलिसकेर पनि उनीहरूमा कुनै शालीनता, कुनै भद्रता, कुनै संयमता देखिएको छैन न्यायपालिकाभित्र। यो सत्य हो। यति हुँदा पनि अझै अभद्रतापूर्वक प्रस्तुत भइरहेका छन् त्यहाँभित्रका मठाधीशहरू। यति हुँदा पनि नचेत्ने मान्छेहरू भनिरहेका छन्, ती भवनहरू नजलाउनु पर्थ्यो, भवनभित्र भएकाहरूलाई जलाउनु पर्थ्यो भनिरहेका छन्। मसँग कुरा हुन्छ, सरकारी पदाधिकारीहरू पनि यही भन्छन्, भवन किन जलाएको, मान्छे जलाउनु पर्थ्यो भनिरहेका छन्। यो यत्तिकै भनिएको होइन, यत्तिकै यो स्थिति आएको होइन। यत्तिकै अमेरिकनहरूले भेनेजुएलियन प्रेसिडेन्ट र उनको चाहिँ फर्स्ट लेडीलाई त्यसरी उडाएर लिएर जाँदा पनि नाचेका त्यत्तिकै होइनन्। त्यो नेपालमा पनि हुन सक्ने स्थिति देखिँदैछ। तर यो दुर्भाग्य हो, राज्य नै नभएको स्थिति भेनेजुएलामा जुन भयो त्यति बेला पनि मान्छे किन रमाए? हाम्रो शास्त्रले पहिल्यै भनेको छ, वरम न राज्यम न कुराज राज्यम भन्ने छ। वरम न राज्यम, बरु राज्यै नहोस्, कुराज्य हुनुभन्दा चाहिँ राज्यै नहोस्। यसैले जलाएको हो। यसैले उनीहरूले आफ्नो राष्ट्रपतिलाई उडाएर लैजाँदा पनि नाचेका हुन्। दुर्भाग्य हो, तर यो एउटा गलत सत्य हो। सत्य सधैँ ठिक हुँदैन, त्यो गलत सत्य हो। र नेपालको गलत सत्य यो हो कि यी कुचालकहरू सञ्चालकका नाममा राज्यका जो छन्, यिनीहरू अहिले पनि जनताको रगत पसिना र आँसु खाएर यी भवनहरू जलिरहँदा पनि त्यहाँभित्र भएका, म अझै पनि भन्छु, अदालतभित्र पनि, सिंहदरबारभित्रको त कुरै छोडो, अहिले पनि अर्थमन्त्रीले डिजेल गाडीलाई पेट्रोल, पेट्रोल गाडीलाई डिजेल बनाएर भित्र छिराइरहनु भएको छ। मैले इमेलमा उहाँलाई पठाएको छु, उहाँले एक महिनाभन्दा बढी भयो, I came to know this all malpractices in custom and going to के के भनेर लेख्नु भएको छ, अरू नभनौँ। स्थिति यो छ। अझै पनि देखि देखि अदालतले आँखाले देख्दैन। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव 65 वर्षभन्दा बढी उमेरकोलाई नियुक्त गर्न मिल्दैन, तर विदेशीबाट सञ्चालित एनजिओ आइएनजिओको पैसा ल्याएर त्यहाँभित्र क्रिस्चियनिटी भित्र्याउने व्यक्तिलाई सदस्य सचिवमा नियुक्त गरियो। अदालतले देख्दैन यो आँखाले। आजै यसमा बहस पैरवी थियो, अन्तरिम आदेशले रोक्न मिल्दैन रे। त्यसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले बहस गरेर यो कार्यक्रममा आउनुभएको, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूले बहस गरेर आउनुभएको, तर न्यायाधीशहरूको आँखामा पट्टी छ। सर्वोच्च अदालतका माननीय न्यायाधीश हरि फुयालज्यूको एउटा लेख अनलाइन खबरमा छापिएको छ। बेलायतमा गएर उहाँले अदालतको निरीक्षण गरेर फर्कँदा त्यहाँका न्यायाधीशहरूले फैसला लेख्दा पनि फैसलाको मस्यौदा पूर्ण हुनुपूर्व वकिलहरूलाई यो ठिक छ कि छैन भनेर चेकै गर्न दिँदा रहेछ। लेख्नुभयो। हामी कहाँ कुनै एउटा समय थियो वकिलहरूले पनि भन्न सक्थे, अरूले पनि भन्न सक्थे, कानुन त यस्तो यस्तो छ, यसमा यो फैसला आउन सक्छ, एउटा आकलन अनुमान गर्न सकिन्थ्यो। अहिले कसो गर्यो भने चाहिँ जनताको विपक्षमा फैसला गर्न सकिन्छ, त्यो चाहिँ निहु खोजिन्छ लेख्नका लागि। तपाईँ र मैले लिएर गएको कुनै पनि एउटा निवेदनमा एउटाको नाम लेखेको रहेछ, सर्लक्क काटेर अर्काको नाम लेखिदिएको छ भने त्यो दर्ता हुँदैन, रित पुग्दैन। तर राष्ट्रपतिको नाम काटेर त्यहाँ विद्या भण्डारीको ठाउँमा रामचन्द्र पौडेल लेखेको हुन्छ, नागरिकता विधेयकको कुरा गर्दैछु। सभामुखको नाम फलानु सापकोटा अग्नि लेखा हुन्छ, अनि त्यहाँ घिमिरेको नाम लेखिन्छ सभामुख, काटेर किर्ते गरेको अदालतले देख्दैन।
यसो भएको हुनाले भेनेजुएलाको जस्तो स्थिति नेपालमा जो निम्त्याउन खोजिरहेका छन्, यसतर्फ सचेत हुन म विनम्रतापूर्वक निवेदन गर्छु। र बाँकी एउटा मात्र कुरा गर्छु, चुनाव। यो चुनावको जुन रटान लगाइँदैछ, यसमा देशैभरिका म्यादी प्रहरीका नाममा नियुक्त गर्न खोजिएका युवाहरूलाई सरकारले हत्या गर्न खोज्दैछ। किनभने कम्तीमा 2 महिनाको मात्रै भए पनि तालिम दिनुपर्छ कि पर्दैन म्यादी प्रहरीलाई? तपाईँले आज नियुक्त गर्नुहुन्छ, भोलि फिल्डमा पठाइदिनुहुन्छ एउटा लट्ठी बोकाएर, अनि हजारौँ हतियारहरू बाहिर छन्, त्यो हतियारमध्ये एउटा मात्रै पनि हतियार एउटा मात्रै पनि बुथमा पड्काइयो भने चुनाव हुन्छ? एउटा बुथमा एकजना मान्छेले मात्रै पनि स्वविवेकपूर्वक मतदान गर्न नपाउने स्थिति चुनाव नहुनु नै हो। म्यादी साथीहरूलाई अब कहिले तपाईँ रिक्रुट गर्नुहुन्छ, कति दिनको तालिम दिनुहुन्छ? तालिम बिना फिल्डमा मर्न पठाउनुहुन्छ? म्यादी प्रहरीलाई मार्न खोज्दैछ सरकारले, मार्न नपठाउनुहोस्। उनीहरूलाई कम्तीमा पनि 2 महिनाको तालिम नदिइकन फिल्डमा पठाउनुहुन्न। देशैभरिका युवा साथीहरू म्यादी प्रहरीमा भर्ना हुन नजानुहोला, तपाईँलाई मार्न पठाइँदैछ। तालिम चाहिन्छ कम्तीमा 2 महिना, त्यसपछि मात्रै चुनाव हुन्छ। अब देशैभरिका प्रहरी साथीहरू, आदरणीय राष्ट्र सेवक सैनिक कर्मचारीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँहरूले नै चुनाव रोक्नुपर्छ, किनकि तपाईँहरूको हत्या गर्न सरकार खोज्दैछ। म्यादी प्रहरीका सवालमा भनेको मैले त्यो हत्या मैले यस कारण भनेको हो कि बाहिर हतियार छन्, त्यो सबै हतियार सरकारले फिर्ता नलिकन चुनाव हुनु हुँदैन, हुन दिनु हुँदैन। यसरी देखि देखि कसैको मेलमिलाप होस्, सरकारले जेसुकै निर्णय गरोस्, यो चुनावलाई अन्तर्राष्ट्रिय समुदायले पनि रोक्नुपर्छ, किनकि निष्पक्ष हुँदै छैन। अर्को, यो नागरिक सरकार हो भनिएको छ, तर अहिलेको मन्त्रीमण्डलमा त सबै अमेरिकी दलका मान्छेहरू छन् त, भेनेजुएला बनाउन खोज्नेहरू छन् त, तपाईँका मन्त्रीहरू दल निर्माण गरेर गइसके त, यो कसरी नागरिक सरकार हुन्छ? नागरिक सरकार कुनै पनि दलमा नभएको हो, हाम्रो ध्रुवलाल श्रेष्ठज्यूहरू जस्तोको नेतृत्वमा गठन हुनुपर्छ, कानुन जानेको बुझेको। प्रधान न्यायाधीश भइसकेकोले कानुन नबुझेको हो त भन्नुहोला, नबुझेको हो, किनकि उहाँ काङ्ग्रेस कोटामा न्यायाधीश नियुक्त हुनुभएको हो, काङ्ग्रेसको भ्रातृ सङ्गठनबाट उम्मेद्वार हुनुहुन्थ्यो बारको, र उहाँको जीवनभरि आदेश दिएको बाहेक अरू कुनै अनुभव छैन। आदेश नमान्नेलाई गोक्रे ठ्याक लगाएर जेल पठाउने बाहेक अर्को कुनै अनुभव छैन। उहाँको जीवनभरिको अनुभव भनेको केवल आदेश दिने हो, घमण्ड प्रस्तुत गर्ने हो, त्यो बाहेक अर्को कुनै अनुभव छैन। न्यायाधीशको अनुभव के हुन्छ? जम्मा आदेश दिने अनुभव हुन्छ। आदेशको अनुभवले देश चल्दैन। अब उहाँ संविधानका लागि शून्य ज्ञान भएको मान्छे हो भन्ने प्रमाणित गर्छु। त्यो के हो भने उहाँले निर्णय गरेका 5वटा निर्णयलाई अहिलेको सर्वोच्च अदालतले तिमीले गरेको निर्णय संविधान विपरीत रहेछ भनेर खारेज गरिदिइसकेको छ, रिटबाट खारेज भएको छ। प्रधान न्यायाधीश र न्यायाधीशहरू बसेर बनाएको सरकारले गरेको निर्णय नै 5वटा निर्णय तिमीले कानुन बुझेनौ, कानुन थाहा रहेन रहेछ, कानुन विपरीत संविधान विपरीत रहेछ भनेर सर्वोच्च अदालतले किन खारेज गर्यो? किनकि उहाँलाई काङ्ग्रेसको राजनीति बाहेक कानुन थाहा छैन, त्यसैले त्यो खारेज भयो। अब देश बचाउनु छ, विनम्रतापूर्वक सम्पूर्ण देशभक्त राष्ट्रवादी दलहरू एक ठाउँमा, अभियानहरू एक ठाउँमा आएर चुनाव चाहिँ हुनपर्छ, तर कहिले हुनपर्छ? अघि मैले भने हतियार फिर्ता भएपछि, म्यादी प्रहरीलाई तालिम दिइसकेपछि कम्तीमा 2 महिनाको, त्यसपछि चुनाव हुनुपर्छ। चुनाव नै हो लोकतान्त्रिक विकल्प, तर अहिलेको चुनाव आफ्नो पाकेटमार आफै छान्न पाउने मात्रै चुनाव हो। आफ्नो पाकेटमार आफै छान्न पाउने चुनाव हो अहिलेको। त्यसैले चुनाव हुने नै स्थिति हुँदा चाहिँ त्यो म्यादी प्रहरीलाई 2 महिनाको तालिम समेत दिइसके पछाडिको अवस्थामा यो सरकार अन्त्य गरेर अर्को सरकारको नेतृत्वमा चुनाव हुनपर्छ। जबरजस्ती गर्न खोजियो भने नेपाली सेनाले संविधानको धारा 267 बमोजिम यो सरकारलाई अपदस्थ गर्नुपर्छ र नयाँ सरकार गठन गर्नुपर्छ। संविधानको 267 धाराले यो अधिकार दिएको छ। अस्ति पनि नेपाली सेनाले त्यही अधिकार प्रयोग गरेर सरकार गठनमा भूमिका निर्वाह गरेको हो। संविधानले यो अधिकार दिएको छ। र म प्रधान सेनापतिज्यू लगायत सकल दर्जाका राष्ट्रसेवकहरूमा यो निवेदन गर्छु कि अहिलेको सरकारले गराउने चुनाव भनेको नेपाली सेनालाई कमजोर बनाउने हो, विवादित बनाउने हो। संसारको कुनै पनि देशको चुनावमा सेना पहिलो घेरामा हुँदैन। लोकतान्त्रिक मुलुकको चुनावमा पहिलो घेरामा कर्मचारी हुन्छन्, दोस्रो घेरामा जनपद प्रहरी हुन्छ, तेस्रो घेरामा आर्म्ड फोर्स हुन्छ, सशस्त्र प्रहरी हुन्छ र चौथो घेरामा मात्रै सेना हुन्छ। तर अस्ति छलफल भएको छ, सरकारमा गएका दलहरूले भनेका छन् हामीलाई पहिलो घेरामा नेपाली सेना चाहियो। नेपाली सेनालाई पहिलो घेरामा राखेर चुनाव गराउँदा अन्तर्राष्ट्रिय स्तरबाट नेपाली सेनाप्रतिको विश्वसनीयतामा प्रश्न उठ्छ। यो इन्टरनेसनल प्रोटोकल बमोजिम हुँदैन। सेनालाई विवादित बनाउन खोजिँदैछ र नेपाली सेनाले प्रष्ट सरकारलाई जवाफ दिनुपर्छ। म प्रधान सेनापति अशोक राज सिग्देलज्यू समक्ष निवेदन गर्छु कि पहिलो घेरामा हामी बसेर चुनाव गराउँदैनौँ, कर्मचारीपछि, जनपद प्रहरीपछि, सशस्त्रपछि मात्रै हामी हुन्छौँ। अहिलेसम्म त्यो हुँदै आएको छ, त्यसरी मात्रै चुनाव हुनुपर्छ भन्नुपर्छ, नत्र यो निष्पक्ष हुँदैन। पहिलो कुरा त दल खोलेर बसेका मन्त्रीहरू भएको, नागरिक सरकार नभएको यो सरकारबाट चुनाव हुँदैन। विनम्रतापूर्वक पुनः पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको कदर गर्दै सिंहदरबार अगाडि भद्रकालीदेखि पृथ्वीनारायण शाहको शालिगसम्म सबैलाई उपस्थित भइदिनु हुनका लागि हातमा पुष्पगुच्छा बोकेर, अबिर बोकेर सम्भव भएसम्म आआफ्नो परम्परा, संस्कृति, धर्म, जात जातिको वेशभूषामा उपस्थित भइदिनु हुनका लागि म निवेदन गर्दछु। सम्पूर्णमा मेरो नमन छ, प्रणाम छ। धन्यवाद, प्रणाम।
सहभागी र सम्पूर्ण पत्रकार मित्रहरू, आज पृथ्वी जयन्ती, हामी पृथ्वी जयन्तीको उपलक्ष्यमा यो कार्यक्रम गर्दैछौँ। अब यो देश जोगाउने एउटै मात्रै माध्यम भनेको पृथ्वी पथ हो। यहाँ हामीहरूले माओवादी भोग्यौँ, गान्धीवादी भोग्यौँ, अब लुसिफरवादी आउँदैछन् धेरै टाढाबाट। देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब हामी एक नहुने, देशको विषयमा चिन्ता नगर्ने, आफ्नो मात्रै विषयमा चिन्ता गर्ने हो भने भोलि विदेशीले डढाल्नामा लात हान्छ, त्यतिखेर थाहा हुन्छ ए केही मान्छेले त एक भएर काम गरौँ भनेका थिए भनेर। देखिसक्नु भएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको यो देशको संविधान हो। त्यही संविधान 7 पेजको छ। त्यो 7 पेजको संविधान अक्षरशः कार्यान्वयन गर्ने हो भने हाम्रो देशको परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, व्यापार नीति जम्मै कुरो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हामी पृथ्वीनारायण शाहले बनाएको संविधानलाई केही मतलब नगरेर विदेशीले बनाएको संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। यो संविधान विदेशीले बनाएकाले यो देशको हित गर्दैन। अहिले निकट भविष्यमा हुने भनिएको चुनावको केही चर्चा होइन। देशमा व्याप्त भ्रष्टाचार, असुरक्षा, शैक्षिक माफिया, यो देशमा रोजगार नपाएर विदेशी विदेशमा जानुपर्ने कारणले जनताले विद्रोह गरे। तर राष्ट्रपति केपी शर्मा ओली, प्रचण्डले र सुशीला कार्कीले षड्यन्त्र गरेर समाप्त भइसकेको संविधानलाई उहाँहरूले अहिले सास भर्न खोज्नुहुँदैछ। तपाईँले थाहा पाउनुभयो होला, म बारम्बार भन्ने गर्छु, साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। यो 72 सालको संविधान अथवा 62-63 सालको परिवर्तनको साँचो बाङ्गो छ। प्रचण्डले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। अहिले हुँदै हुँदै सुशीला कार्कीले इट्टा बनाउन खोज्दै हुनुहुन्छ, इट्टा बाङ्गै निस्केको छ। त्यसैले म भन्छु, पहिले साँचो फेरौँ। जबसम्म यो 72 सालको संविधानको साँचो रहन्छ, यो साँचोमा कस्ता मान्छे आउँछन्? अपराधी मात्रै आउँछन्। म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधान भनेको अपराधीले, तपाईँले भन्नुहोला कसरी अपराधी? हाइज्याकर, 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्नेले बनाएको संविधान किन बनाए? अपराधलाई संरक्षण गर्न बनाए। अनि के गरिराखेका छन्? अपराधीलाई संरक्षण गरेर अपराधीलाई प्रोत्साहन दिएका छन्। अहिले बजारमा आएका नेता, सरकार बनाउँछु भन्ने नेता, उहाँहरूले मान्छे मार्न सौभाग्य पाउनु भएन, उहाँहरूले हाइज्याक गर्ने सौभाग्य पाउनु भएन, उहाँहरूले पनि जनतालाई ठग्नुभयो, सिंहदरबार डढाउनुभयो। अहिलेका प्रस्तावित प्रधानमन्त्री स्वतन्त्र पार्टीका जवाब दिनुहोस्, तपाईँले सिंहदरबार डढाउँछु भनेको थियो, किन सिंहदरबार डढो? सिंहदरबार डढ्दाखेरि नगरपालिकाका दमकल किन आएनन्? नगरपालिकाको गाडीले पानी किन बाँडो? त्यसको अर्थ यो आन्दोलनको पछाडि बालेन शाह, प्रचण्ड र रविको संलग्नता छ। देशको यत्रो ठुलो नोक्सानी भयो, कहिल्यै नडरेको सिंहदरबार डढो, न्यायको आस्था सर्वोच्च अदालत डढो, व्यवस्थापिका डढो, पार्टीका टोटल कार्यालय डढे, 142वटा नेताका घर डढे। कसैले किन डढो? सर्वोच्च अदालत किन डढो? संसद किन डढो? पार्टीका कार्यालय किन डढे? जनताले के परिवर्तन खोज्यो? कसैले सोचे? सोचेनन्। 36 सालमा राजा वीरेन्द्रले गोर्खापत्र संस्थान डढ्दा निर्दल र बहुदलको चुनाव गरे। 46 सालमा जनताले पञ्चायतमा विद्रोह गरे भनेर बहुदल दिए। 65-63 सालमा राजा ज्ञानेन्द्रले जनताले विद्रोह गरे, परिवर्तन खोजे, विकास हुन्छ, समृद्धि हुन्छ भने म जङ्गल लागेँ भनेर हिँडे। अहिलेको यो आन्दोलनमा जनताले के खोजेका थिए, किन सम्बोधन भएन? यो सम्बोधन नभइकन गरिएको चुनावले केही पनि उपलब्ध हुँदैन। चुनाव गरिए पनि अर्को विद्रोह हुन्छ। त्यसैले अब यो सरकारलाई म अनुरोध गर्छु, राजा, जेनजी र दलको बिचमा एउटा सम्झौता गराउनुहोस्। तपाईँहरू जेनजीले के माग राखे, दलहरूले के के गल्ती गरेका थिए, राजाले छोड्दा के अपेक्षा राखेर छोडेका थिए, यदि त्यो बाटो जानुभयो भने मात्रै यो देशको हित हुन्छ। यो काम नलाग्ने संविधान, यो विदेशीले बनाएको संविधान, यो देश समाप्त पार्न बनाइदिएका संविधान र अपराधी मात्रै अगाडि आउने। यो देशमा जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, निरपराध मान्छेलाई जनताले पत्याउँदैन। त्यसैले म अनुरोध गर्छु, अब पनि हामीहरूले हेलचेक्राइ गऱ्यौँ, हाम्रो देशको छिमेकी सिक्किम के भयो हेर्नुहोस्, हाम्रो देशको नजिकै छिमेकी अफगानिस्तान के भयो हेर्नुहोस्। अफगानिस्तान अमेरिका र रुसको द्वन्द्वको बाई प्रोडक्ट हो। हामी अमेरिका र चीनको द्वन्द्वमा फस्दैछौँ। यो फसाउने भनेको यो 72 सालको संविधान हो। जबसम्म यो संविधान समाप्त हुँदैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा संविधान लेखिँदैन, यो देशको एकता कायम हुँदैन, जनताले रोजगार पाउँदैनन्, शिक्षा छैन। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, अब क्रान्तिकारीले युनिभर्सिटीमा चाबी लायो। हाम्रा देशका विद्यार्थी नेता युनिभर्सिटीमा चाबी लाउँछन्, के काम हो? मालिकले त्यही भनिदिएको छ। त्यसैले म अनुरोध गर्छु, हामी ठन्डा दिमागले सोचौँ, हामी एक भनेर हिँडौँ। पृथ्वीनारायण शाहको पृथ्वी पथै यो देशको निकासको एउटै उपाय हो भनेरै यो कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रमका लागि बोल्न दिनुभयो, त्यसमा पनि पहिलो प्राथमिकता दिएर बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै फेरि एकचोटि 27 गते हामीहरूले राष्ट्रिय एकता दिवस घर घरमा मनाउँ। तपाईँ टोल टोलमा मनाउनुहोस्, गाउँ गाउँमा मनाउनुहोस्, जिल्ला जिल्लामा मनाउनुहोस्। जसले यो हामीलाई नेपालीको पहिचान दियो, नेपाली नाम दियो, त्यसको नाम काला जन्म जयन्ती अपनाउँदा मनाउँदा कुनै लाज हुँदैन। यहाँ गान्धी र माओका फोटा बोल्न हुन्छ। यो देश गान्धीले एकीकरण गरेको देश होइन, यो देश माओले एकीकरण गरेको देश होइन, यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। त्यसैले पृथ्वीनारायण शाहले एकीकरण गरेकोमा लाज मान्नुपर्ने कुनै कारण छैन भन्दै यो विचारमा सम्पूर्ण जनतालाई सहभागी हुनका अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।